नमस्कार, कार्यक्रम हेलो सांसदमा तपाईलाई हार्दिक स्वागत छ। म लील प्रकाश चन्द। कार्यक्रम हेलो सांसद सामुदायिक सूचना नेटवर्क CIN ले UNDP संसद सहयोग परियोजनासँगको सहकार्यमा उत्पादन तथा प्रसारण गर्दै आएको छ। आजको हेलो सांसदमा विशेषतः पछिल्लो समयमा प्रतिनिधि सभाको विघटन, राष्ट्रिय सभा प्रदेश सभाको निरन्तरता र यसबीचमा बनेको अन्तरिम सरकार र कानुन निर्माणको अबको पाटोका बारेमा हामी छलफल गर्दैछौँ। छलफलमा सहभागी हुनको लागि विकास आर्थिक मामिला तथा सुशासन समितिका सभापति माननीय कमला पन्तज्यू, त्यसैगरी राष्ट्रिय सभाका सांसद माननीय सुमित्रा विशीज्यू, नेकपा माओवादी केन्द्रका नेता तथा पूर्व सांसद माधव सापकोटाज्यू, अन्तर्राष्ट्रिय भूराजनीतिका जानकार श्री भट्टज्यू, त्यसैगरी सङ्घीयता सबलीकरण तथा राष्ट्रिय सरोकार समितिका सचिव सीता काफ्ले वाग्लेज्यू, अरू पत्रकार साथीहरू र सरोकारवाला निकायका प्रतिनिधिसँग छलफल गर्दैछौँ। प्रतिनिधिहरू हामीसँग सहभागी हुनुहुन्छ। यहाँहरू सबैजनालाई हेलो सांसदमा हार्दिक स्वागत गर्दछु। हामीसँग राष्ट्रिय सभाको विकास आर्थिक मामिला तथा सुशासन समितिका सभापति माननीय कमला पन्तज्यू हुनुहुन्छ। एक थरीले बाहिरबाट राष्ट्रिय सभा र सभा मातहतका समितिहरूको सक्रियताको विषयमा विभिन्न कोणबाट टीका टिप्पणी छलफल गरिराख्दाखेरि समितिको सभापतिको रूपमा, एउटा सांसदको रूपमा के छ यहाँको तयारी?
राष्ट्रिय सभाको सभा अन्तर्गत चारवटा समितिहरू छन्। चारवटा समितिमध्ये विकास आर्थिक मामिला सुशासन समिति एउटा समिति हो र हामी चाहिँ राष्ट्रिय सभाको यो घटनापछि 23-24 गतेको घटनापछि एउटा एउटा मिटिङ हामी सबै समितिले बोलायौँ पनि, चारवटै समितिले।
मानिस माइक अलिक नजिक राख्नु पर्ला हजुरले।
राष्ट्रिय सभा आफैले चाहिँ कानुन बनाउन सक्ने हाम्रो संवैधानिक व्यवस्था छैन, तर धेरै मुद्दाहरू छन् देशभित्र। अहिले राष्ट्रिय सभाले हेर्नुपर्ने चाहिँ यी तत्काल गर्नुपर्ने कुरालाई र सभा आफैमा केही गर्न सक्दैन। सभाले सरकार चाहिन्छ सभाको लागि र सरकारले अब अहिले चाहिँ सरकार आफू पनि समितिहरूमा आउन तयार भइसकेको छैन होला, भर्खर भर्खर आएको छ भन्ने सोच हाम्रो छ र सरकारमा अध्यक्षले कुरा गरिराख्नु भएको छ होला यसका बारेमा। सरकार आउनु पर्यो र अरू चाहिँ हामीले तयार गरेका विषयवस्तुहरू, बैठक गर्दै गरेका कुराहरू हामी निरन्तर रूपमा जाउँला, तर त्यसको निर्देशन पनि हामीले सरकारलाई नै दिने हो। समितिले आफै कार्यान्वयन गर्ने संस्था समितिहरू होइन, सभा पनि होइन। त्यसले गर्दा अब यो राष्ट्रिय सभाले आफ्नो काम त गर्छ, तर सरकार पनि तयार हुनु पर्यो। सरकारले सभा बोलाउनैको लागि पनि सभाले एक्लै बोलाएर पनि हुँदैन, सरकारले आफैले लागेर बोलाउनु पर्छ। र अब प्रतिनिधि सभा र राष्ट्रिय सभाको अन्तर सम्बन्ध छ। हामी भन्छौँ प्रतिनिधि सभाले राष्ट्रिय सभाले सरकार बनाउँदैन, अरू सबै कुरा त गर्छ भनेर, तैपनि हामीले तयार गरेको, हामी कहाँ प्रवेश गरेको ऐन कानुनहरूलाई, ऐनलाई, विधेयकहरूलाई पनि प्रतिनिधि सभामा पठाउनुपर्छ, प्रतिनिधि सभाले पनि राष्ट्रिय सभामा पठाउनुपर्छ। त्यसले गर्दा यसको बिचमा अन्तर सम्बन्ध छ र हाम्रा धेरै इस्युहरू छन्, कानुन मात्र नभएर पनि अहिले नै अब 24 गते त्यति ध्वंस भइरहेछ। हामीले सुशासनको पनि काम गर्छौँ। सुशासनको जुन दिनमा 23 गतेको घटना भयो, 23 गते जेनजीहरूको आन्दोलन त्यहाँसम्म पुग्यो, त्यो दिनमा हामीले त्यो 9 बजेदेखि 11 बजेसम्म हाम्रै समितिमा हुनुहुन्थ्यो गृहमन्त्री। गृहमन्त्रीलाई हामीले यो सदाचार नीति, राष्ट्रिय सदाचार नीति भनेर हामीले धेरै लामो छलफल गरेर एउटा नीति तयार, एउटा डकुमेन्ट तयार गरेका थियौँ, प्रतिवेदन। त्यो प्रतिवेदन म अब लागू गर्नको लागि क्याबिनेटमा लैजानलाई र त्यसपछि संसदले छलफल गर्यो भने त्यसमा भाग लिनलाई म तयार छु भनेर गृहमन्त्री भनेर जानुभएको थियो।
भन्दा भन्दै निस्कनु भयो, पछि बाहिरको रिपोर्ट भित्र भएछ।
भन्दा भन्दै निस्किनुभयो अनि बाहिरका घटनाहरू पछि घटे। त्यही भएर त्यति बेला सरकार तयार पनि थियो।
अब त्यसो भए तपाईँको समिति अब अध्यक्षज्यूले के भन्नुभएको छ भने अब छठपछि समितिहरू सक्रिय हुन्छन्, पहिले गरिएका निर्णयहरूको अनुगमन त्यसको पाटोमा पनि समितिहरूले काम गर्न सक्छन् भन्नुभएको छ। तपाईँको तयारी के छ?
होइन, हामी अनुगमन नियमनमा गर्न पनि सक्छौँ र धेरै कुराहरू छन्। हामीले अस्ति मात्रै पनि एउटा त्यो वासको खानेपानी मधेस प्रदेशमा चाहिँ सुक्खा क्षेत्र घोषणा भइसकेपछि हामी गएर एउटा प्रतिवेदन पनि बनाइसकेका थियौँ।
त्यसलाई संसदमा छलफल गराएर कार्यान्वयनमा छिटो लैजानको लागि पनि भन्दै थियौँ। धेरै कुराहरू हामीसँग छन्, तर हाम्रो लिमिटेसन चाहिँ के छ भने छलफल गराएर मात्रै भएन, कार्यान्वयन गर्ने भनेको त सरकारले नै हो। सरकारको प्रायोरिटी चाहिँ निर्वाचनमा छ। निर्वाचन धेरै दिन पनि बाँकी होइन, निर्वाचनको लागि 6 महिना 5 महिना छ जम्मा। अब त्यही भएर सरकारको प्राथमिकता के हो र सरकारले कति समितिहरूलाई सपोर्ट गर्न सक्छ त्यसमा भर पर्छ। हामी काम गर्न त हाम्रा त कति धेरै इस्युहरू छन्, हामी जलवायु परिवर्तनको यत्रो इस्यु छ, हामी अब एसडिजी गोलका धेरै कुराहरू छन्। अहिले के गर्दैछ त नेपालले एसडिजी गोलको बारेमा भनेर हामीलाई प्रश्न आइरहेको छ, हामी त्यसमा पनि छलफल गराउनु छ। हाम्रो काम धेरै छ, तर सरकारको समय र सरकारको प्राथमिकता अरू नै छ। के हुन्छ अब हेर्दै जाउँ।
त्यो भनेको राष्ट्रिय सभाको विषयमा अथवा समिति सक्रिय हुन पनि सरकारसँगको त्यो खालको समन्वयको अपेक्षा गर्नुहुन्छ यहाँले?
छ सरकार समिति सक्रिय हुन पनि, संसद समिति भनेको मिनी संसद न हो, संसद सक्रिय हुनको निम्ति सरकारको सक्रियता जरुरी छ।
धेरै धन्यवाद छ मान्यज्यू। माननीय सुमित्रा विशीज्यू, के छ यो बिचको परिवर्तनपछि तपाईँले यो अब राष्ट्रिय सभालाई यसरी अगाडि बढाउन पाए राम्रो हुन्थ्यो भन्ने लागेको, त्यो अनुसार पार्टीमा कुनै छलफल भएको या नभएको, अथवा राष्ट्रिय सभा अध्यक्षज्यूसँग थप कुनै खालको समन्वय भइराखेको र भविष्यमा सभा यसरी जान्छ अथवा समिति यसरी काम गर्छन् भन्ने बारेमा तपाईँको के छ विचार सुनौँ।
राष्ट्रिय सभा अन्तर्गतका चारवटा समितिहरू छन्। त्यसमध्येको सार्वजनिक नीति तथा प्रत्यायोजित विधायन समितिको सदस्य हुँ म। हामीले यो घटना घटिसकेपछि एकचोटि मिटिङ बस्यौँ र गतिविधिको सामान्य समीक्षा पनि गऱ्यौँ र पहिला हामीले काम गरिराखेको कामलाई निरन्तरता दिने गरी प्रतिवेदनहरू तयार गरेका थियौँ। त्यसलाई चाहिँ पुनः छलफल गरेर अगाडि बढ्ने योजनाहरू पनि हामीले बनाइरहेका छौँ। अब यो कानुनी राज्यमा कानुन त चाहिँ कार्यान्वयन गर्नै पर्छ। अहिले भइरहेका कानुनहरू पनि कार्यान्वयन गर्ने र अब राजनीतिक दलको निर्णयहरू आउन बाँकी छ, आधिकारिक निर्णय आउन बाँकी छ। यो पुनर्स्थापना हुने कि अथवा चाहिँ चुनाव हुने भन्ने बारेमा अहिलेको यो सरकारले चाहिँ चुनाव गराउनका निम्ति चुनावको मिति तिथि पनि घोषणा गरिसकेको छ फागुन 21 गते, र निर्वाचन आयोगले सायद के अरे यो छलफलको लागि के अरे कार्यक्रमहरू पनि सार्वजनिक गरिसकेको छ। मलाई लाग्छ राजनीतिक दलहरूलाई बाहिर राखेर यो चुनाव चाहिँ गराउन सकिँदैन भन्ने मलाई लाग्छ। त्यस कारणले राजनीतिक दलहरूको सहमति लिएरै सबैको भावना अनुसार चाहिँ आधिकारिकता प्राप्त गर्नु पर्यो पहिला, त्यसपछि गएर अनि कानुन बनाउने पाटो, अपुग कानुनहरूलाई भएका कानुन कार्यान्वयन गर्ने, अपुग कानुनहरू बनाउनका निम्ति सबैको सहमति आवश्यक छ। मलाई धन्यवाद।
धेरै धन्यवाद छ। अहिले सङ्घीयता जुन प्रकारले ल्याइयो त्यसको सफल कार्यान्वयनमा केही समस्या भएको कारणले पनि असन्तुष्टिका स्वरहरू अलि बढी आए भन्ने एक तहबाट त्यस खालको विश्लेषण भइरहेको छ। हामीले सङ्घीयता सबलीकरण तथा राष्ट्रिय सरोकार समितिका सभापतिज्यूलाई पनि निमन्त्रणा गरेका थियौँ, तर कारणवश उहाँ आउन सक्नु भएन। तर समितिका सचिव हामीसँग सीता काफ्ले वाग्लेज्यू हुनुहुन्छ। यो पछिल्लो जुन राजनीतिक एउटा घटना अथवा परिवर्तन भयो त्यसपछि यो समितिले आफूले गरेको कामको बारेमा थप समीक्षा गर्ने अथवा थप गतिविधिहरू बढाउने अथवा नबढाउने भन्ने बारेमा के कस्तो गृह कार्य गरिरहेका छ सचिव सीता काफ्ले वाग्लेज्यू?
हाम्रो समिति राष्ट्रिय सभा अन्तर्गतको सङ्घीयता सबलीकरण तथा राष्ट्रिय सरोकार समितिले यो घटना भइसकेपछि एउटा बैठक बस्यौँ। हामीले हाम्रो वार्षिक रिपोर्ट आर्थिक वर्ष समाप्त भएको 3 महिनाभित्र सभामा पेश गर्नुपर्ने थियो। हामीले फाइनल पनि त्यो मिटिङ बसेर पारित गर्ने भन्ने थियो, तर त्यो घटना घटिहालेर अधिवेशन अन्त्य भयो। हामीले त्यो वार्षिक रिपोर्टलाई चाहिँ एउटा फाइनल गरेका छौँ होइन, एउटा बैठक बस्यौँ। त्यसपछि अबको प्लान भनेको हाम्रो तिहारपछि नै छठपछि अब किनभने मान्यज्यूहरू पनि जिल्ला जानुभएको छ, अहिले कोरमको समस्या हुनसक्छ, त्यही भएर तिहारपछि नै बस्ने भन्ने छ, सम्मान्यज्यूको पनि त्यस्तै आशय बुझिन्छ। अब समितिले चाहिँ अब हाम्रो कार्यक्षेत्र भनेको चाहिँ सङ्घीयतालाई सबलीकरण गर्नेदेखि लिएर अब संसदीय निगरानी नै हो र समितिले सरकारलाई सहजीकरणै गर्ने हो, सरकारको कामलाई चाहिँ सहजीकरण दिने, सुझावहरू दिने, निर्देशनहरू दिने, राय दिने, समितिको सरकारको कामको अनुगमन मूल्याङ्कन गर्ने हो भनेपछि त्यही कार्यक्षेत्रभित्र नै रहेर समितिले चाहिँ काम अगाडि बढाउँछ। मान्य सभापतिज्यूको पनि त्यही आशय रहेको मैले कुरा राखेँ।
धेरै धन्यवाद। हामीसँग राष्ट्रिय सभा होइन, प्रतिनिधि सभाका पूर्व सांसद माओवादी केन्द्रका नेता माधव सापकोटाज्यू हुनुहुन्छ। अब यो कानुन निर्माण अथवा यसको समीक्षा गर्ने भन्ने विषय अलि मत्थर भइराखेको बेलामा जेन जीको अग्रसरतामा आन्दोलन भयो, आन्दोलनपछि यस खालको परिवर्तन भयो र अहिले हामी अब कानुन निर्माणको आगामी कार्यदिशा कस्तो हुन्छ भन्ने बारेमा छलफल गरिराखेका छौँ। तपाईँलाई कस्तो लाग्छ कि यो ढङ्गबाट गयो भने देशको लागि आवश्यक पर्ने कानुन पनि यो समयको बिचमा हामी केही न केही गर्न सक्छौँ हो, या निर्वाचनभन्दा अगाडि त्यो विषयमा छलफल त्यति धेरै गर्न आवश्यक छैन जति हामी गर्न खोजिराखेको अवस्था छ?
अब एउटा त हाम्रो संविधानको धाराले बनाएका विधेयकहरू दुवै सदनबाट पारित भएपछि मात्रै सङ्घीय कानुनको रूपमा त्यसले मान्यता प्राप्त गर्छ। अब एउटा सदन छैन अहिले, त्यसैले यो स्थितिलाई के भन्न सकिन्छ भन्दा कानुन निर्माणमा अस्थायी प्रकारको अवरोध छ अहिले, पूर्ण रूपमा त होइन, किनभने राष्ट्रिय सभा जीवित छ। त्यसैले प्रतिनिधि सभा विघटन भएको यो स्थितिमा बनेका विधेयकहरूले पूर्णतः कानुनको आकार ग्रहण गर्दैनन्, हामीले बुझ्नुपर्ने कुरा। तर कानुन निर्माणको प्रक्रिया सम्पूर्ण रूपमा अवरोध हुन्छ भन्ने कुरा चाहिँ मान्न सकिँदैन फेरि। त्यसैले कतिपय कानुन त राष्ट्रिय सभाबाट उत्पत्ति भएर प्रतिनिधि सभामा आएर त्यसले प्रक्रिया पुरा गरेर सङ्घीय कानुनको आकार पनि ग्रहण गरेको छ। त्योभन्दा अगाडि म अलिकति कुरा के राख्न चाहन्छु भने अहिले राष्ट्रिय सभाले के काम गर्न सक्दछ भने भइराखेका मौजुदा कानुनहरू नमिचिनका निमित्त यसले दह्रोपूर्वक आफूलाई खडा गर्नुपर्छ, किनभने यो अस्थायी प्रकृतिको सरकार छ। अघि नै पनि हामीले सुनिसक्यौँ, यहाँ कुनै थिति विधि मूल्य मान्यताका कुरा भन्दा नि कसलाई के सनक चल्छ उसले त्यो डिमान्ड गर्ने जस्तो प्रकृतिको बढ्दै गएको छ। हुँदै जाँदा आवश्यकताको सिद्धान्तलाई अपभ्रंश गर्ने गरिकन बहसहरू आउने गरेको देख्यौँ हामीले। त्यसैले राष्ट्रिय सभाले अहिले यो अन्तरिम र चुनावको मुख्य जिम्मेवारी प्राप्त गरेको सरकारले कानुनलाई मिच्न सक्दछ, त्यो भनेको अध्यादेश मार्फत त्यसमा सतर्क गराउने र त्यसको रक्षा कवचको रूपमा भूमिका निर्वाह गर्ने काम गर्नुपर्छ पहिलो त। दोस्रो, उसले तोकिएको काम गर्ने, निर्वाचनकै काममा केन्द्रित हुनुपर्दछ। त्यसैले तोकिएको मितिमा हर हालतमा चुनाव हुनुपर्छ, त्यसको म विकल्प देख्दिनँ। त्योभन्दा अरू अहिले हामी पुनर्स्थापना अरू कुरा गर्न थाल्यौँ भने अन्तत फेरि मुठभेडतिर लाने, अस्थिरतातिर लाने र यो सङ्क्रमणलाई धकेल्ने दिशातिर जान्छ। त्यसैले सबै राजनीतिक दलहरू पनि निर्वाचनका लागि तयार हुनुपर्दछ र तर त्यसका लागि केही शर्तहरू छन्। आजकै जो सरकारको कार्यशैली छ, यो कार्यशैलीले स्वतन्त्र, निष्पक्ष, भयरहित वातावरणमा निर्वाचन हुन सक्ने स्थिति देखिएको छैन। हामी तपाईँहरू मार्फत पनि आम रूपमा सरकारलाई पनि भन्न चाहन्छौँ र जनतालाई पनि अपिल गर्न चाहन्छौँ कि यतिका दिन एक महिना बित्यो, एक महिना आज भयो आन्दोलन भएको, एक महिना पुग्न लागेको स्थितिमा प्रमुख राजनीतिक शक्तिहरूसँग सरकारले संवाद समेत गर्न सकेको छैन। नचाहेको त पक्कै होइन, मलाई के लाग्दछ भने सकिराखेको छैन। त्यसैले सक्ने वातावरण बनाउनु पर्दछ। म जेन जी साथीहरूलाई पनि के भन्न चाहन्छु भने लोकतन्त्रमा दलहरूभन्दा अरू कुरा केही हुँदैन। एउटा दल बिग्रियो भने त्यसका ठाउँमा अर्को दल आउँछ, त्यो दलका कोही नेताहरू बिग्रियो भने अरू कोही मानिसहरू नेताका रूपमा अगाडि आउँछन्। तर लोकतन्त्र चाहिँ दल बिनाको लोकतन्त्रको छलफल गर्न थालियो भने त्यो गलत हुन्छ, यदाकदा त्यो सुन्न थालिएको छ। त्यसैले यस्ता जे अहिले विधि मूल्य मान्यताभन्दा बाहिरबाट छलफल बहस चलिराखेका छन्, यसैले संविधानको संरक्षकको रूपमा राष्ट्रपति हुनुहुन्छ, उहाँलाई धन्यवादै पनि छ। यो चरणमा संविधान च्यातिनबाट उहाँले भूमिका खेल्नुभएको छ। त्यसैले राष्ट्रपतिलाई मद्दत दिएर सरकारलाई समेत राम्रोसँग दिशानिर्देश मतलब डायलग गरेर राष्ट्रिय सभाले चाहिँ अहिलेलाई मौजुदा कानुनहरूलाई उल्लङ्घन हुन नदिने, अध्यादेशका माध्यमबाट चाहिँ जथाभावी प्रकारका कानुन आएर यहाँ अर्को एउटा अस्थिरताको स्थिति सिर्जना हुन नदिने काम गर्नुपर्दछ। निर्वाचनका लागि राजनीतिक नेताहरूको प्रतिनिधित्व भएको एउटा मात्रै संस्था अहिले राष्ट्रिय सभा छ, नत्र भने कहीँ राजनीतिक प्रतिनिधित्व छैन अन्यत्र। त्यसैले
तपाईँले जुन यो खबरदारीको कुरा गर्नुभयो नि, राष्ट्रिय सभाले सरकारले अध्यादेशको नाममा विभिन्न विषयवस्तु अथवा कानुन अगाडि बढाउँदै गर्दाखेरि त्यो खबरदारी गर्ने कसरी हो? जस्तो अब अहिले पछिल्लो समयमा बाहिर हेर्दाखेरि राष्ट्रिय सभाको सम्माननीय अध्यक्षज्यू र प्रधानमन्त्रीज्यूको बिचमा संवादकै स्थिति छ। अब त्यस्तो के नराम्रो हुन सक्छ ताकि राष्ट्रिय सभा अथवा सभा मातहतका अरू समितिहरूले खबरदारी गर्नुपर्ने आवश्यकता तपाईँ ठान्नुहुन्छ?
होइन, राष्ट्रिय सभा त निर्वाचित जनप्रतिनिधिहरूको अथोरिटी भएकै संस्था हो। मैले अघि नै भने नि, संविधान बचाउन यसले भूमिका खेल्न पर्दछ। आवश्यक परे प्रधानमन्त्रीलाई समेत समितिहरूमा झिकाएर निर्देशन दिनुपर्दछ। आवश्यक ठानेर यहाँ मतलब अलि प्रभावकारी कार्य सम्पादन हुन सकेन भने सम्माननीयज्यूहरूले प्रधानमन्त्रीलाई बोलाएर प्रधानमन्त्री कहाँ गएर एक ढङ्गले उहाँहरूलाई सहयोग गर्ने, मतलब यो संवैधानिक कानुनको दायराभन्दा बाहिर नजानुहोस् भनेर भन्ने निर्देशन दिने तहसम्मको हक त उसँग कायमै छ नि। त्यसैले प्रतिनिधि सभामा त विषयगत समितिहरूलाई बोलाएर दिनानुदिनका कामहरू समेत हेर्थ्यो। यसले नीतिगत हिसाबले कानुनी र अहिले राजनीतिक संस्था भएको हुनाले यसले उस्तै पर्दाखेरि त मन्त्री, प्रधानमन्त्री र सरकारका प्रतिनिधिहरू झिकाएर मजाले समितिमा छलफल गरेर निर्वाचनभन्दा दायाँ बायाँ नजानुहोस् भन्न सकिन्छ, संविधान मिच्ने र संविधानभन्दा दायाँ बायाँ नजाने भन्न सकिन्छ, निर्देशन दिन सक्छन्। यो त जनप्रतिनिधि संस्था हो। त्यसैले यस्तो भ्याकेन्टको स्थिति नरहोस् भन्ने कुराको परिकल्पना गरेरै हाम्रो संविधानमा दुई सदन हो, दुई सदनमा चाहिँ राष्ट्रिय सभा अविच्छिन्न रूपमा चाहिँ निरन्तर क्रियाशील रहन्छ भन्दा यो भ्याकेन्ट आउन नदिनका निमित्त। त्यसैले म के राख्न चाहन्छु भन्दा अहिले यसले हामी धेरैवटा नयाँ कानुन बनाउनेतिर छलफल गर्नु हुँदैन। छिटो तोकिएको समयमा निर्वाचन बनाउने र मौजुदा कानुनहरूमा अध्यादेश मार्फत मिचिन सक्ने कुरालाई विचार गर्ने र संविधानको रक्षा गर्ने काममा राष्ट्रिय सभा चाहिँ सम्पूर्ण रूपमा लाग्नुपर्छ भन्ने मेरो बुझाइ छ।
जस्तो प्रतिनिधि सभा त विघटन भयो, विघटनसँगै सांसदको रूपमा यहाँहरूको जुन प्रकारको पहिचान थियो त्यो अवस्था रहेन। आगामी दिनको लागि हामीले कानुन निर्माणमा अहिले पछिल्लो समय कतिपयले के पनि कुरा भनेको सुनियो भने राष्ट्रिय सभा र प्रतिनिधि सभाको तुलना गर्दै प्रतिनिधि सभा चाहिँ त्यहाँ अलि राजनीतिक रूपमा मतभेद गर्ने ठाउँ, विचार विमर्श गर्ने ठाउँ र सञ्चार माध्यमले पनि बढी स्थान दिएको ठाउँ, तर पछिल्लो समय विघटनसँगै यो राष्ट्रिय सभाको महत्त्व अलि बढिरहेछ भन्ने एक थरी कुरा पनि छ। त्यो प्रतिनिधि सभालाई राजनीतिक रूपमा विचार विमर्श, आरोप प्रत्यारोप भन्दा माथि उठाउन पाएको भए धेरै असन्तुष्टिहरू सम्बोधन हुने गरी कानुन बन्न सक्थे भन्ने खालको त्यस्तो तपाईँलाई लाग्छ कि लाग्दैन अहिले?
अब लिलजी, म यसबारेमा चाहिँ अहिले लामो समीक्षाभन्दा समीक्षा गर्न पर्थ्यो, त्यो समय ढिला भइसक्यो। अहिले एउटा पार्टीले अर्को पार्टीलाई, एउटा सांसदले अर्को सांसदलाई आलोचना गरियो भने हामीले गलत काम गर्छौँ। मेरो अहिले कुरा के छ भने सबै राजनीतिक दलहरूले विगतलाई आफूलाई आत्मसमीक्षा गर्नुपर्दछ। जहाँ जहाँ त्रुटिहरू भए त्यसको चाहिँ कठोरतापूर्वक समीक्षा गरेर चाहिँ सचिनका निमित्त पहिला प्रतिबद्धता चाहियो। त्यो प्रतिबद्धताका आधारमा जनताहरूलाई अपिल गर्नु पर्यो। परिस्थिति तपाईँ हामीले सोचेको जस्तो मात्रै कुरा छैन। हामीले अलिकति बुद्धि पुर्यायौँ, दलहरूले एकता कायम गर्न सक्यौँ, अलिकति अपिल गरेर जनतालाई विश्वासमा लिन सक्यौँ, यसले फेरि लिक समात्न सक्छ।
त्यो भनेको कस्तो खालको बुद्धिमत्ता हो अथवा बुद्धिमानी हो?
अब त्यो भनेको रूपान्तरणका लागि तयार हुने। कहीँ न कहीँ हाम्रा कमजोरीहरू भएका थिए, कसको के भयो यतातिर नजाउँ। अहिले हामी राजनीतिक दलहरूका केही न केही लिमिटेसनहरू थिए होला, केही कमी कमजोरीहरू भए, त्यसको हामीले कठोरतापूर्वक आत्मसमीक्षा गर्नुपर्दछ र रूपान्तरणका लागि हामी तयार हुन्छौँ, हर हालतमा हामी रूपान्तरण हुन्छौँ भनेर जनतालाई विश्वास दिलाउनु पर्दछ।
त्यो पार्टीभित्र अथवा प्रतिनिधि सभा अथवा राष्ट्रिय सभाको अहिलेको अभ्यासमा
मैले भने मूलत हाम्रा प्रतिनिधि सभा, राष्ट्रिय सभाका स्रोत भनेका राजनीतिक दलहरू हुन्। राजनीतिक दलहरूमै कहीँ न कहीँ हामीले समीक्षा गर्नुपर्छ भनेर अहिले जेनजीहरूले नै भनिराख्नु भएको छ, हामी सबै राजनीतिक नेता कार्यकर्ताले नै भनेका छौँ। तपाईँहरूले एकपटक हामीले संसदमा बोलेका पछिल्ला स्टेटमेन्टहरू हेर्नुभयो भने त्यहाँ झन् स्पष्ट रूपमा बोलेका छौँ। खालि मैले अहिले के भन्न खोजेको हो भने कुन दलले राम्रो गरे कसले नराम्रो गर्यो भनेर समीक्षा गर्ने बेला यो होइन। अहिले कहीँ न कहीँ झट्ट हेर्दा जेनजी आन्दोलन छ, जेनजीहरूले अनेस्टली जे कुराहरू उठाउनु भयो त्यसमा हाम्रो ऐक्यबद्धता, नैतिक समर्थन सबै चिज छ, त्यो एउटा प्रकारको विद्रोहका रूपमा अगाडि आयो। तर कुरा के हो भने त्यो कभरमा जसरी घुसपैठ भएर भौतिक सम्पत्तिहरूको ध्वंस गर्ने र पछिल्ला चरणमा के श्रृङ्खलाबद्ध रूपमा केही घटनाहरू अगाडि आउन खोजेको छ नि, अनाधिकृत अधिकारी, अनाधिकृत व्यक्तिहरू गएर सरकारी चाहिँ अधिकारीहरूलाई आदेश प्रदेश गर्ने, निर्देशन गर्ने, यो संविधानै जलाउँ कि च्यातौँ कि बाँकी राखौँ भन्ने तहसम्मका अभिव्यक्ति दिने एउटा नागरिकले, एउटा व्यक्तिले भन्दा त्यो एउटा व्यक्तिको कहीँ सनकमा र उसले एउटा कुनै ब्याकिङ नभइकन मात्रै बोलेको छ होला त। त्यसैले यस्ता घटनाहरूलाई हामीले सिन्सियरली लिनुपर्दछ। मैले भने संविधान च्यातिन नदिनका निमित्त सबै जिम्मेवार हुनुपर्दछ। यदि संविधान च्यातियो र राज्यका इन्स्टिट्युसनहरू गयो भने हामीलाई अरू धेरै राष्ट्रहरूले चाहिँ अस्थिरता बिहोरेर चाहिँ ठुलो दुष्चक्रमा फँसेका छन् नि, त्यो दुष्चक्रमा जानबाट धेरै बेर पनि लाग्दैन। किनभने 27 घन्टामा हामीले नसोचेको उलटफेर जे अगाडि आयो नि, हामी कसले सोचेका थियौँ र सङ्घीय संसद जल्ला भनेर, सिंहदरबारै जल्ला भनेर? त्यति मात्रै होइन, मतलब नेपाल आर्मीको परामाधिपति रहेको राष्ट्रपतिको चाहिँ कार्यालय समेत रहेन, निवास मात्रै बाँकी छ, कार्यालय रहेन भन्दा। त्यसैले मैले अहिले भन्न खोजेको कुरा चाहिँ यो दलले राम्रो गर्यो, त्यो दलले राम्रो गरेन भन्ने कुरा नसोचौँ। मूलत अहिले मूलधारमा भनिएका राजनीतिक दलले गम्भीरतापूर्वक आफूलाई सोच्नुपर्दछ, समीक्षा गर्नुपर्दछ। म नयाँ नौजवानहरूलाई या जेनजीहरूलाई के भन्न चाहन्छु भने सिस्टमै रहेन भने तपाईँ हामी कसैको नि अस्तित्व रहँदैन। पहिला त सिस्टम रहनुपर्दछ, त्यसका लागि संविधान र राज्यका निकायहरूलाई बचाउनु पर्दछ। यो कुराको समेत हेक्का ख्याल राखेर विवेक पुर्याएर आफ्ना मागहरू र कानुनी प्रक्रियाहरूमा चाहिँ आवाज उठाउनुपर्छ। त्यसमा हाम्रो ऐक्यबद्धता हुन्छ। त्यसको लागि भनेको अहिले उहाँहरूले जस्तो प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्र प्रमुख भन्नुभएको छ, संविधानमा अरू संशोधन सुधारका कुरा गर्नुभएको छ। यसका लागि म के भन्न चाहन्छु भने राजनीतिक दलका प्रतिनिधिहरू, नागरिक समाज, अरू प्राज्ञ बुद्धिजीवीहरू र जेनजीका प्रतिनिधिहरूसहितको एउटा सर्वपक्षीय प्रकारको सम्मेलन, छलफल, गोलमेज के गर्ने गर्नुपर्दछ। त्यसमा एउटा समझदारी विकास गर्न प्रयत्न गर्नुपर्दछ। त्यो समझदारीका आधारमा चाहिँ निर्वाचनमा जाने र निर्वाचनलाई सुनिश्चित गराउनेतिर जानुपर्दछ। तर अब दबाब प्रभावमा नभइकन कानुनलाई, संविधानलाई मूल मन्त्र बनाएर अहिलेको सरकारले यी सबै कुराहरूको सम्पादन गर्नुपर्दछ। र म फेरि अन्तिममा के भन्न चाहन्छु भने सरकारको प्रमुख दायित्व भनेको 23 र 24 गतेका घटनाहरूको छानबिन गर्ने र त्यसमा संलग्न रहेका दोषीहरूलाई कारवाही गर्ने हो, सँगै निर्वाचन सम्पन्न गर्ने। 23 मात्रै होइन, 24 गतेको पनि उत्तिकै गम्भीरतापूर्वक, पछिल्लो हामीले अहिले आवाजहरू सुन्न थालेका छौँ। 23 गते विवेक पुगेन, राजनीतिक लापरवाही भयो होला, त्यसको पनि छानबिन गर्नुपर्दछ। त्यति मात्रै होइन, 24 गतेको घटना त्योभन्दा बढी चाहिँ खतरनाक र डरलाग्दो छ। त्यसैले 23 र 24 का घटनाहरूको छानबिन गर्ने, तथ्य प्रमाणहरू जुटाउने, त्यसका आधारमा यो कानुनी राज्य हो, कानुनी राज चल्छ भन्ने कुराको प्रत्याभूति दिलाउने र मूलत राजनीतिक दलहरूलाई, नागरिक समाजलाई र सिँगै समाजलाई विश्वासमा लिएर मध्यावधि निर्वाचन गर्नुपर्दछ। यस दिशामा सरकारलाई तयार गर्न हाम्रो दल तयार छ।
हस्, धेरै धन्यवाद छ। विकास आर्थिक मामिला तथा सुशासन समितिका सभापति कमला पन्तज्यू, यो पछिल्लो जेनजीको आन्दोलनपछि जुन खालको बाहिर देखिएको परिदृश्य छ, अब त्यसमा अब सत्य तथ्य जाँचबुझ गर्नको लागि आयोग गठन गरियो। हामीले राष्ट्रिय सभा मातहतका समितिहरूलाई सक्रिय बनाउन खोज्दै गर्दाखेरि यो विषयमा पनि सरोकारवाला निकायसँग छलफल गर्ने, त्यो बारेमा अध्यक्षज्यूसँग केही छलफल चलेको अथवा एउटा सभापतिको रूपमा तपाईँले सोचिराखेको केही छ कि छैन?
होइन, धेरै मुद्दाहरू छन्, मैले अघि नै भनिसकेँ, धेरै मुद्दाहरू छन्, त्यसमध्येमा प्राथमिकता के हो भन्ने कुरा हो। अहिले भर्खर माधवजीले धेरै कुरा राख्नुभयो। हाम्रै आँखा अगाडि जङ्गी अड्डाकै अगाडि त्यत्र त्यत्र घटनाहरू घटेका छन्। अब त्यो किन घट्यो, त्यो पछाडि फर्किन लाग्यौँ भने हामी कहीँ पनि पुग्दैनौँ। तर त्यसलाई अब कसरी समाधान गर्दै जाने भन्ने महत्त्वपूर्ण कुरा हो। हाम्रो अगाडि हामी सचेत हुनुपर्ने चाहिँ धेरै मेहनत गरेर ल्याएको एउटा संविधान छ। त्यो संविधानलाई राष्ट्रपतिले धेरै बाहिर सुन्न आएको, अब उहाँभित्र त उहाँले के के फेस गर्नुभयो थाहा छैन, ती कुराहरू त्यति गरेर पनि यो संविधान चाहिँ जीवन्त छ। 21 गते फागुनमा हामीले निर्वाचन गर्न सक्यौँ भने त्यो संविधान जीवन्त छ भन्ने हामीले आकलन गरौँ। छ, अहिलेसम्म संविधान जीवन्त छ, प्रदेश सभाहरू, स्थानीय तहहरू मजबुत छन्, त्यहाँ राजनीतिक दलहरू छन्, अहिले विद्यमान दलहरूलाई बाहिर पारेर कोही पनि काहीँ पनि पुग्न सक्दैन। दलहरू पनि एक ठाउँ बसेर मुलुक यति लामो सङ्घर्ष गरेर आएका राजनीतिक पार्टीहरूले मुलुकलाई कसरी अग्रगामी अवस्थामा लैजाने भन्ने कुरा, जेनजी पुस्ताले खोजेको के हो भन्ने कुरा मैले अघि पनि भने। म एउटा नेवी सङ्घको विद्यार्थी, नेपाल विद्यार्थी सङ्घमा त्यति बेला म त्यही जेनजी 13 देखि 28 वर्ष बिचको उमेर समूहमा थिएँ। 46 सालको आन्दोलन गर्दा फेरि त त्यही जेनजीले अहिले गरे जस्तै गरेर हामीले पनि गरेको हो नि। एउटा समय हुन्छ परिवर्तनको खोजी, हामीले पञ्चायत ढालेरै छोड्या हो नि। त्यो एउटा खोजी हो। त्यो के खोजे जेनजी पुस्ताले? यो पुस्ता उसको त भविष्य छ नि, लामो भविष्य, त्यसले नखोजोस् त। व्यथितिमा मुलुक गयो भने त खोज्छ नि त, यसलाई सुधार्नु पर्यो भन्ने त भइहाल्छ। त्यसले गर्दा धेरै कुराहरू छन् हामीले अनुगमन गर्नुपर्ने, नियमन गर्नुपर्ने। सरकारलाई अब एउटा अध्यादेश आयो, निर्वाचनको अध्यादेश, भट्टाभट अरू अध्यादेश पो ल्याउन खोज्ने हो कि?
त्यसको बारेमा पनि त हामीले ख्याल त गर्नु पर्यो।
त्यो बेलामा समिति अथवा राष्ट्रिय सभा सक्रिय हुन्छ।
त्यो बेलामा समितिहरूले हुनु पर्यो, राष्ट्रिय सभाले पनि आफ्नो कर्तव्य पनि गर्नु पर्यो, हाम्रो कर्तव्य पनि हो। र अर्को कुरा, कहिले कहिले सरकार सडकबाट आएको सरकार न छ, सडकबाट आएको सरकारले सडककै मात्र कुरा सुन्न थाल्यो भने होइन, यसरी होइन है, सडकको मात्र कुरा सुन्न हुँदैन भनेर हामीले उनीहरूलाई ध्यानाकर्षण गराउने काम पनि गर्नु पर्यो। धेरै कुराहरू छन्।
जस्तो अहिले अब यो जुन संवाद अलिकति अब शीर्ष नेतृत्वहरूप्रति जेनजी पुस्ताको त्यति धेरै सकारात्मक धारणा देखिँदैन, सुनिँदैन। अब राष्ट्रिय सभालाई सक्रिय बनाउन होस् अथवा सभा मातहतका समितिहरूलाई सक्रिय बनाउन अथवा सरकारका काम कारबाहीको बारेमा छलफल गरेर आवश्यक निर्देशन दिनको लागि पनि एक प्रकारको त्यो समझदारी र समन्वय गर्ने पात्रको आवश्यकता अहिले महसुस भइराखेको छ। त्यसको लागि प्रधानमन्त्रीज्यूले के गरिदिनु भए अझ राम्रो हुन्थ्यो अथवा त्योभन्दा अर्को कुनै विकल्पबाट कम्तीमा यो जति धेरै संवाद गर्न सकियो त्यति वातावरण सजिलो बनाउनको लागि कसले के गर्नुपर्छ भन्ने तपाईँलाई लाग्दछ?
जसरी आएको भए पनि, सडकबाटै आएको भए पनि एउटा आन्दोलनको बलमा आएको प्रधानमन्त्री हुनुहुन्छ। तर म उहाँ चाहिँ प्रधान न्यायाधीश भइसकेको व्यक्ति, मुलुकको विद्यमान कानुनको अवस्था के छ, त्यो कानुनको कार्यान्वयन कसरी गर्ने भन्ने कुरा उहाँलाई ज्ञान पनि छ, उहाँ ज्ञात नभएको व्यक्ति पनि होइन। त्यसले गर्दा काहीँ कसैले सडकबाट उठेको आवाजहरूभन्दा पनि विद्यमान कानुनलाई र संविधानले दिएको अधिकार क्षेत्रभित्र बसेर काम गर्नुभयो भने अब 5 महिना भनेको राजनीतिकमा त्यति ठुलो समय पनि होइन। 5 महिनामा निर्वाचन गरेर हामी निर्वाचन मार्फतबाट फेरि यथावतै अवस्थामा नयाँ सरकार बनाएर उहाँले प्रतिबद्धता पनि जाहेर गर्नुभएको छ। 22 गते चाहिँ म फागुन 22 गते नयाँ सरकार दिएर म बिदा हुन्छु भनेर पनि भन्नुभएको छ। त्यसले गर्दा त्यति धेरै होइन कि सकेसम्म सरकारलाई अब धेरै असहयोग गरेर जाँदा पनि हामीलाई निर्वाचनसम्म पुग्न गाह्रो होला। र यति बेलाको कठिनाई भनेको पुलिसको हतियारहरू खोसिएका छन्, कति बेला जनता एकदमै आतङ्कित छन्, कति बेला को कहाँ आएर ती हतियारहरू प्रयोग हुन्छ थाहा छैन। पुलिस बिचरा ट्राफिकले पनि चप्पल लाएर, बुट नभएर चप्पल लाएर ट्राफिकको आफ्नो काम गरिराखेको अहिलेको अवस्था छ। त्यो पुलिसहरूको, प्रहरीहरूको कसरी मनोबल बढाउने, जनतालाई निर्वाचनसम्म पुर्याउनलाई कसरी के हुँदो रहेछ र हामीले मत हाले पनि भन्ने जुन एउटा अवधारणा छ जनतामा, त्यसलाई पनि त्यो मनोबल कसरी उच्च राख्ने, जनतालाई पनि कर्तव्यप्रतिको कसरी र आफै राजनीतिक दलहरू पनि सच्चिनुपर्ने अवस्था छ। दलहरू पनि आफूलाई यो किन भयो त भनेर एकचोटि पछाडि फर्केर मध्यनजर त गर्नु पर्यो नि, यो किन भयो, जेनजी कसरी आयो। हामीलाई त सडकमा जान हाम्रै नेताहरूले, नेवीसँग हामी हुँदाखेरि, हामी विद्यार्थी नेता हुँदाखेरि उहाँहरूले प्रेरित गर्नुहुन्थ्यो, यो कार्यक्रम गर, सडकमा जाऊ भन्नुहुन्थ्यो। उनीहरू पनि सडकमा आए, एउटा मुद्दा लिएर आए, त्यो मुद्दालाई संवेदनशील भएर सोच्न पनि पर्छ। र राष्ट्रिय सभा चाहिँ अहिले एउटा निर्वाचित संस्था सङ्घमा छ, सङ्घीय संसदका दुईटा सभामध्ये एउटा सभा छ, यो निर्वाचितै संस्था हो। हाम्रो स्थानीय तह, हाम्रा निर्वाचन मण्डलहरू यथावतै छन्, प्रदेश सभा पनि छ, स्थानीय तह पनि छ। हाम्रो निर्वाचन मण्डलहरू हुँदाहुँदै अझै थप तपाईँको यो रेडियो मार्फत म के भन्न चाहन्छु भने 12 गते माघमा 21 गतेको निर्वाचनभन्दा राष्ट्रिय सभाको निर्वाचन चाहिँ माघ 12 गते छ। त्यसको बारेमा पनि सरकारले सोच्नु पर्यो। अब त सोच्ने बेला भयो होला, तर निर्वाचन मण्डल सानो छ, त्यसले गर्दा सहज होला भन्ने सरकारलाई होला, यसका बारेमा पनि सोच्नु पर्यो। राष्ट्रिय सभा भइपरिआएका समस्या परेका कुराहरूमा राजनीतिक दलहरूका प्रतिनिधि भएकोले के गर्नुपर्छ त्यो गर्न तयार छ।
हामीसँग यहाँ केही पत्रकार साथीहरू पनि हुनुहुन्छ, विभिन्न सञ्चार माध्यमबाट प्रतिनिधित्व गर्दै आउनु भएको छ। तपाईँहरूको केही बुझाइ सोधाइ अथवा यहाँ हामीसँग पूर्व सांसद अहिलेको राष्ट्रिय सभाका मान्यज्यू लगायत पनि हुनुहुन्छ।
भदौ 23 र 24 गतेको आन्दोलन किन भयो होला भन्ने कन्क्लुजन पनि एक ढङ्गले कमला म्यामसम्म आइपुग्दाखेरि त्यो कन्क्लुजन त्यहीँ आएको छ। जस्तो जनताका जनप्रतिनिधिले अथवा जो जो जिम्मेवारी लिएर निर्वाचन मार्फत आएका थिए, राज्यका स्टेटका मेसिनरीहरूमा रहेका पात्रहरू प्रवृत्तिहरूमा जनताले आफूलाई त्यहाँ भेटाएनन् जेनजीहरू त्यो कारणले गर्दाखेरि सडकमा आयो होलान्। यो कोणबाट सोचियो भनेदेखि अलिकति अगाडि बढ्नलाई सहज हुन्छ होला भन्ने लाग्छ। किनभने आफूले आफ्नो प्रतिनिधिलाई आफूले भनेअनुसार प्रस्तुत भएको नदेख्दा, जस्तो राष्ट्रिय सभा र प्रतिनिधि सभामा अलि बढी प्रतिनिधि सभाको भिजिबल हुने गरेको छ, त्यो प्रतिनिधि सभामा भएको बहसमा नागरिकले मेरो कुरा उठिरहेको छ भन्ने महसुस गरेन र त्यही सभा जलाउन पुग्यो होला भन्ने कोणबाट हेऱ्यो भने अगाडि बढ्न थप सहज हुन्छ होला भन्ने लाग्छ मलाई। त्यो पृष्ठभूमिकामा त्यतिमा मात्रै मेरो कुरा भयो। अब जस्तो राष्ट्रिय सभा र प्रतिनिधि सभामा प्रतिनिधि सभा नहुँदा जहिले पनि राष्ट्रिय सभा चाहिँ पछाडि त्यो ओझेलमा, प्रतिनिधि सभा छ राष्ट्रिय सभा छ, प्रतिनिधि सभा छैन राष्ट्रिय सभा छैन भन्ने चाहिँ हाम्रोमा भएको चाहिँ व्यवहारको कारणले हो भन्ने मेरो रिपोर्टिङको अनुभव छ। जस्तो यहाँहरूले नै आज ठ्याक एक महिना भयो, यो बिचमा यति ठुलो विद्रोह भनौँ, आन्दोलन भनौँ, मुभमेन्ट जे भनौँ होइन, त्यो भइसक्दाखेरि यहाँहरूले यहाँहरूकै मुखबाट उच्चारण भएको के हो भने एकचोटि बैठक राखियो एक महिनामा, त्यो पनि वार्षिक प्रतिवेदन भनेर विविध अन्तर्गत छलफल गर्नुभएको थियो। म पुगेको पनि थिएँ त्यो एउटा समितिमा, त्यहाँ यो भदौ 23को 24को आन्दोलनको पृष्ठभूमिका विषयहरू पनि उठेका थिए, त्यहाँ दलहरूका आफ्ना बुझाइ थिए, त्यो आफ्नो ठाउँमा भयो। तर यो एक महिनाको बिचमा राष्ट्रिय सभाले आफूलाई यो नागरिकका कुरा सरकारलाई जवाफदेही बनाउने कुरामा के गर्यो त भनेर हेरियो भने त राष्ट्रिय सभा त पछाडि देखियो। राष्ट्रिय सभालाई नकारात्मक धारणा बनाउन उत्प्रेरित गर्ने वातावरण त आफै बनेको होइन, यो त बनाइएको जस्तो भयो नि त जिम्मेवार पात्रहरूले। जस्तो राष्ट्रिय सभाले यो बेला यसलाई अवसरको रूपमा लिन सक्छ भन्ने मलाई लाग्छ। जस्तो यो बिचमा यो विपदकै कुरा पनि त आयो बिचमा, त्यसपछि महँगीको कुरा छ, त्यसपछि शान्ति सुरक्षाको कुरा व्यापक रूपमा उठिराखेको छ। यो विषयलाई यहाँहरूले सरकारलाई जवाफदेही बनाउने सन्दर्भमा, नागरिकका दुःखलाई थोरै भए पनि मलमपट्टि लगाउने सन्दर्भमा भूमिका खेल्न सक्नुहुन्थ्यो। अझै पनि त्यो भूमिका खेल्न सक्ने ठाउँ छ भन्ने लाग्छ। जस्तो मन्त्रीको समय पाइयो कि पाइएन भन्ने अलिकति कन्फ्युजिङ भएको जस्तो लाग्यो मलाई। म केही मन्त्रालयहरूमा पुग्दा यसपटक मन्त्रीहरूको समय छ, जस्तो योभन्दा अगाडि राजनीतिक रूपमा आएका मन्त्रीहरूको कार्यकर्ता भेटघाटदेखि अरू अरू भेटघाटहरू अलि बढी हुन्थ्यो। अहिले 2 बजेपछि मन्त्रीको भेट्ने समय भनेर त्यहाँ लेखिया छैन। भनेको मन्त्रीले आफ्नो मन्त्रालयको कामसँगै अरू सार्वजनिक काममा ध्यान समय दिन सक्छन् जस्तो अनुमान, उहाँहरूको समय के छ त फेरि त्यो त उहाँहरूले भन्ने कुरा भयो। त्यस कारणले यहाँहरूले बोलाउन पहल गर्नुभयो कि गर्नु भएन? राष्ट्रिय सभाको अध्यक्षले प्रधानमन्त्रीलाई भेटेर अहिलेको सिनारियोको सन्दर्भमा छलफल एक दुईचोटि गर्नुभयो, तर समितिको सदस्य, समितिको सभापति, सिङ्गो समितिको हकमा त्यो भयो कि भएन भन्ने कुरा त्यहाँनिर महत्त्वपूर्ण हुन्छ होला जस्तो लाग्छ मलाई। जस्तो गृहमन्त्रीलाई यहाँहरूले बोलाएर कति हतियार बाहिर छन्, कति हामीले फिर्ता लियौँ, अहिले शान्ति सुरक्षाको अवस्थामा त्यसले कहाँनिर खलल पुर्याउँछ? अथवा कोही एउटा नागरिकले दुईजनाको झगडा पऱ्यो भने आज प्रहरीलाई फोन गरेर प्रहरी तुरुन्त भ्यान लिएर त्यो झगडा परेको ठाउँमा जान सक्ने स्थिति छैन भनेपछि यहाँबाट अगाडि बढ्ने सन्दर्भमा के हो भन्ने कुरामा छलफल गर्ने, जवाबदेही बनाउने कुरामा त्यो भएको जस्तो मलाई लागेको छैन। यसलाई चाहिँ अवसरको रूपमा राष्ट्रिय सभाले प्रयोग गर्न सक्छ। अब जस्तो संवैधानिक रूपमै राष्ट्रिय सभा र प्रतिनिधि सभाका बिचमा इन्टरलिङ्केज मात्रै होइन, दुईटा सभा नहुँदाखेरि प्रतिनिधि सभाको हकमा कानुन बन्न सक्छ राष्ट्रिय सभा थायी सदन हुँदाका बावजुद, अनि तर राष्ट्रिय सभाले मात्रै बनाउन सक्दैन भन्ने छ। यो वातावरण बनाउने काम पनि अहिले भर्खरै नभए पनि भविष्यमा हुन सक्छ नि। जस्तो यो थायी सदन भनेको किन भनेको भन्दा यहाँहरू त्यसमा बुझ्नुहुन्छ, मैले दोहोऱ्याउनु परेन। सामान्यतया सरकारलाई निगरानी गरिराख्ने, जनताका कुरा भनिराख्ने, प्रतिनिधि सभा नहुँदा पनि हाम्रो जनप्रतिनिधिको मूलक थलो छ भनेर नागरिकलाई थुमथुम्याउने सभा हो नि त यो। पनि यो सन्दर्भमा यहाँहरूले वातावरण सकारात्मक बनाउनु भयो र राष्ट्रिय सभाप्रति विश्वास आर्जन गर्नुभयो भने चुनावपछि आउने प्रतिनिधि सभा दुइटैले मिलेर फेरि संविधान संशोधन गरेर प्रतिनिधि सभा विघटन भएको अवस्थामा राष्ट्रिय सभाले कानुन बनाउन सक्छ, लिमिटेसन राखेर त्यो खालको सम्भावनाको लागि ढोका खोल्ने जिम्मेवारी त अहिले त्यो खालको हुनसक्छ। अब अर्को रह्यो जस्तो नीतिगत विषयमा चेन्ज गराउनको लागि यहाँहरू नै राष्ट्रिय सभा प्रतिनिधि सभामा पनि संविधान सभामा पनि हुनुहुन्थ्यो कतिपय अवस्थामा। त्यति बेला जस्तो मेजर चेन्जहरू महिलाको 33% समानुपातिक लगायतका कुराहरू सङ्कल्प प्रस्ताव मार्फत हाम्रोमा इन्डोर्स भएको नीतिगत तहमा भनेपछि त्यो राष्ट्रिय सभाले पछिल्लो समय यी अभ्यास पनि गरेको छ। यसलाई थप अब अधिवेशन अगाडि बढाउँदाखेरि ध्यानाकर्षण प्रस्ताव, सङ्कल्प प्रस्ताव यीहरू चाहिँ लगेर जरुरी सार्वजनिक महत्त्व प्रस्ताव लगेर गरिराख्नु भएको छ। थप त्यसलाई डिबेट गराउनु भयो भने अहिले प्रतिनिधि सभा नभएको बेलामा राष्ट्रिय सभाले गरेको कामको थप समाजमा स्थापित हुने अवसर पनि हो नि। यो कोणबाट चाहिँ यहाँहरूले हेर्नुभयो भने अलि बढी राजनीतिक रूपमा हेर्ने धारणालाई साइडमा राखेर राष्ट्रिय सभामा चाहिँ 7 प्रदेशबाट प्रतिनिधित्व गरेर आएको, स्थानीय तहबाट प्रतिनिधित्व गरेर आएका प्रतिनिधिले चुनेका पात्रहरू यहाँहरू हुनुहुन्छ भने यहाँहरूलाई आफ्नो आबद्ध दलको धारणा के भन्दा ज्यादा मेरो मलाई चुनाउने निर्वाचित गर्नेको धारणा के हो, अहिले प्रदेशको समस्या के हो, स्थानीय तहको समस्या के हो, अथवा आम रूपमा नागरिककै समस्या के हो भन्ने कोणबाट सोचिदिनु भयो भने राष्ट्रिय सभाको कामले अलिक फराकिलो हुन्छ। जस्तो यहाँहरूकै म टुङ्ग्याएँ, यहाँहरूकै छलफलमा पनि राजनीतिक धारणाले त्यो समितिको बैठकमा प्रधानता पाउँदा यी ओभरअल विषय चाहिँ ओझेलमा पर्ने हुँदो रहेछ।
हस्,
त्यस्तो हुँदा त फेरि पनि राष्ट्रिय सभाप्रति नकारात्मक धारणा बनाउनेलाई नै बल पुग्ने भएको भएर यो अवसरलाई अवसरको रूपमा चाहिँ लियो भने यो नीतिगत चेन्ज पनि गराउन सकिन्छ, नागरिकका कुरा पनि सुन्न सकिन्छ, सरकारलाई जवाबदेही पनि बनाउन सकिन्छ।
धेरै धन्यवाद पत्रकार रघुनाथ बजगाईज्यू। यसमा मान्य कमला पन्तज्यू केही भन्न चाहनुहुन्छ? उहाँले जुन एक महिनामा यो समितिले अथवा राष्ट्रिय सभाले गर्न सक्थ्यो भनेर जुन आवश्यकता महसुस गर्नुभएको छ, एउटा सभापतिको रूपमा र एउटा सांसदको रूपमा यहाँको केही भन्नुपर्ने छ भने संक्षिप्तमा।
यो मैले अघि भनेको संवैधानिक कुरा मात्र मैले गरेको, राष्ट्रिय सभाले अरू गर्दैन। हामीले संसदमै कुरा उठायौँ कि सरकारले प्रतिनिधि सभा नभएको बेलामा पत्रकार सम्मेलन गरेर बजेट ल्यायो, राष्ट्रिय सभा हुँदा हुँदै पनि। यो अवस्था किन आउँछ? राष्ट्रिय सभालाई अलिक फङ्सनेबल बनाउनु पर्यो। यो स्थितिमा चाहिँ राष्ट्रिय सभा भनेर हामीले भन्यौँ पनि। र अहिले मुलुकभित्र भएका जल्दा बल्दा समस्याहरूको बारेमा सुन्नुभएकै होला हामीले पनि। राज्यका एकदमै फङ्सन गर्नुपर्ने संस्थाहरू यो सेवाग्राही र सेवा प्रदायकको बिचको समस्यादेखि लिएर न्यायालय के भयो यो बिचमा, न्यायालयले आफ्नो प्रधान न्यायाधीशलाई पनि अल्पमतमा पार्यो। एक हप्ता पोस्टपोन गरेर प्रधान न्यायाधीशलाई अल्पमतमा जान नदिने अवस्था सिर्जना गर्न सक्थ्यो नि, त्योसम्म पनि गरेन। हामीले यस्ता कुराहरू उठायौँ र प्रतिनिधि सभा आफ्नो अरू प्रतिनिधि सभालाई त कति भन्न सकिन्छ, राष्ट्रिय सभाको हामी पनि जिम्मेवार छौँ भनेर म स्वयंले पनि कुरा उठाएँ संसदमा। तर के भन्दा संविधानले दिएको कुरा मात्र गरेको हो। हामी निगरानी राम्रैसँग गर्न सक्छौँ। राजनीतिक पार्टीहरूको हाम्रो मतदाताहरू हुनुहुन्छ अहिले पनि, जसले मलाई मतदान गर्यो, अहिलेको राष्ट्रिय सभालाई मतदान गर्यो, मेरो सभा त गइसक्यो, मेरो 4 वर्ष भइसक्यो गर्यो, त्यो त यथावतै छ नि। हामीले त उहाँहरूको कुरा सुन्न हामीलाई जरुरी छ। र प्रतिनिधि राष्ट्रिय सभा अहिले हाम्रो सभा चाहिँ स्थगित भएको अवस्था छ, सभामा गर्न सक्दैनौँ हामी। मन्त्रीहरू चाहिँ सडकबाट आएको मन्त्रीहरू हुनुहुन्छ, तैपनि उहाँहरू संवेदनशील हुनुहुन्छ मुद्दाहरूमा भन्ने लाग्छ। अहिले काम कारबाही पनि राम्रै देखिएको छ।
भविष्यमा समितिले उहाँहरूसँग छलफल गर्न पनि सक्ने भयो।
भविष्यमा छलफल गर्नु छ, हामी कुरा गरिरहेका छौँ अध्यक्षसँग पनि, हामी चारैजना सभापतिहरू बसेर पनि छलफल गरेका छौँ। हामीले हाम्रो भूमिकालाई अझ महत्त्वपूर्ण कसरी बनाउने भन्ने कुरामा हामी संवेदनशील छौँ। तर मैले कुरा गरेको के भन्दा संविधानले दिएको अधिकारको कुरा मात्र गरेको र अध्यादेश धेरै सरसर्ती अध्यादेश आउन थाल्यो भने हामी चुप लाएर त बस्दैनौँ नि। किन आउनु पर्यो यो अध्यादेश, के का लागि आउँदैछ त हामी भनौँला नि। र आवश्यकता हेरेर हामी कसरी अगाडि बढ्ने हामीले पनि सल्लाह गरिरहेका छौँ। र अहिले औचित्यकै कुरा गर्ने राष्ट्रिय सभाले त धेरै दूरदर्शी कुराहरू गरिरहेको थियो। मैले आफ्नै समितिबाट एलडिसी ग्रेजुएसनको प्रतिवेदन बनाएर छलफल गराइयो। त्यसपछि गएर वासकै बारेमा पनि मैले राष्ट्रिय सभाका सदस्यहरू चारवटै समितिका सदस्य राखेर वासको एउटा खानेपानी, सरसफाइ र स्वच्छता, पानीको मात्रै हामी कुरा गर्छौँ, सरसफाइ र स्वच्छता पनि जरुरी छ भनेर पनि प्रतिवेदन एउटा बनाएर अहिले राष्ट्रिय सदाचार नीति छलफलमा जाने बेला भएको थियो। तर हाउस अहिले स्थगित छ, हाउस चल्ला अध्यक्षले भन्दै हुनुहुन्थ्यो अब छठपछि संसद पनि चल्न सक्छ भनेर। हामीले हाम्रो यहाँहरूले पनि यसरी नै हामीलाई सल्लाह कहाँ कमजोरी छ त्यो कमजोरी चाहिँ यहाँहरूले औल्याइदिनु होला, हामी त्यो गर्न तयार छौँ। तर के भन्दा इस्युहरू धेरै छन्, तर त्यसलाई चाहिँ हामी कति गर्न सक्छौँ, हामी आफ्नो क्रियाशीलता चाहिँ अगाडि ल्याउँछौँ।
हस्, धेरै धन्यवाद छ।
धन्यवाद।
मान्य सुमित्रा विशीज्यू केही थप्न चाहनुहुन्छ यो विषयमा? यो संवादहीनतालाई तोड्नको लागि र अघि रघुनाथजीले पनि कुरा उठाउनुभयो, त्यसमा केही त्यस्तो आवश्यकता महसुस गर्नुभएको छ भने?
धन्यवाद पत्रकार रघुजी। सायद अस्ति हाम्रो समितिमा उहाँ आउनुभएको थियो होला, सार्वजनिक नीति उसको।
अनि त्यहाँ हामीले त्यहाँ के गर्यौँ भने त्यो समीक्षा मात्र गरेनौँ, प्रधानमन्त्रीलाई बोलाएर एकचोटि कुरा गरौँ भनेर पनि भन्यौँ समितिमा।
समितिमा।
अब एकातिर चाडपर्व आएको, त्यो प्रस्ताव गरेको थिएँ मैले। अनि एकातिर चाडपर्व आएको, अर्कोतिर भर्खरै चाहिँ के अरे त्यो सबै कुराहरू भएको र अब अहिले आएको यो नयाँ सरकारले चाहिँ व्यवस्थित गर्दै गरेको कुरो भएर हेरौँ यो दसैँपछि मिल्यो भने हामी त्यसो गर्न सक्छौँ भन्ने खालको कुरोहरू भएको थियो। त्यस कारणले अब अहिले राष्ट्रिय सभाका काम कर्तव्य र कानुनी अधिकारका बारेमा त हामी सबै जानकारै छौँ। स्वाभाविक रूपले अब सरकारले, नेपाल सरकारले सिफारिस गरेर बल्ल राष्ट्रपतिले सदन आह्वान गर्ने हो। अब यो सदन स्थगित भएको बेलामा हामीले सदन स्थगित भए पनि मिनी सदन भनेर जुन समितिहरूलाई मान्ने गर्छौँ चाहिँ अब यो किन चाहिँ के अरे यो एक महिनामा यति मात्रै गर्नुभयो भनेर यहाँले जुन भन्नुभयो यो ठिकै पनि हो। यहाँ अहिले जसले जे गरे पनि भएको छ। एकातिर बाढी पहिरोले मुलुक आक्रान्त छ, अर्कोतिर महँगीले आक्रान्त छ, अर्कोतिर यो भर्खरकै एक महिना अगाडिकै यो घटनाहरूले जताततै चाहिँ पीडा छ। त्यस कारणले अब फेरि धेरै हतार गऱ्यो भने काम गर्न दिएनन् भन्ने कुरो पनि हुनसक्छ। त्यस कारणले हेरौँ न त चाडपर्वभरिमा के कसरी अगाडि बढ्छ भन्ने ढङ्गले हामीले त्यो ढङ्गले यो समिति मैले हिजो मात्रै पनि हाम्रो सभापतिज्यूलाई भनेको थिएँ, मिटिङ बसौँ, कमसेकम अनौपचारिक भए पनि छलफल गरौँ। अहिलेको चाहिँ के अरे हाम्रा कर्मचारी साथीहरू फेरि एउटा ऊ पठाउनु भएको थियो, यो खर्च कटौतीको ऊ चाहिँहरू हामीलाई पठाउनु भएको थियो। हामी खर्चको लागि मात्रै मिटिङ बस्ने होइन, देशको समस्या समाधान गर्न, नीति निर्माण गर्न, कानुन बनाउन, भएका कानुनको रक्षा गर्न, होइन, अब खबरदारी गर्न भएका जनप्रतिनिधिहरूले हामी जीवनभरि त भनौँ न के अरे स्वयंसेवक काम गरिरहेछौँ भने अहिले त्यो भत्ता आओस् नआओस्, अब क्षणिक रूपले उहाँहरूले कानुनले दिएका अधिकारहरूलाई पनि कटौती गर्नुहुन्छ भनेदेखि अब अहिले आएका मन्त्रीहरू पनि अब यसो हेर्दा त कसैलाई राम्रै गर्नुभएको छ जस्तो लाग्छ होला, तर जुन ढङ्गले देशमा लोकतन्त्र छ नि, कतै न कतै कोही न कोही व्यक्ति कतै न कतै त संलग्न छ त। हामीले हिजो देख्या होइन र उहाँहरू कहाँ हुनुहुन्थ्यो हिजो, आज के गर्दै हुनुहुन्छ होइन। अनि अब अहिले आएर यो के अरे गृहमन्त्रीज्यू 1276 हतियारहरू बाहिर हामीले अब मिडियामा सुनेको हो, हतियारहरू तथ्याङ्क मागिसकेका छैनौँ, अब मिटिङ बसेर हामी खोजी गरौँला। 1276 हतियार बाहिर छन्। हतियार मात्र होइन, त्यो प्रहरीहरूका युनिफर्महरू पनि खोसिएका छन्। अब उहाँहरू आफैले पनि भनिरहनु भएको छ कि अब जेनजीहरूले फेरि आन्दोलन गरेपछि अब कुन चाहिँ अब त्यो लुटिएका त्यता जेलबाट बाहिर आएका हतियार चलाउन जान्ने मान्छेहरू पनि चाहिँ बाहिर छन्। त्यस कारणले अब त्यो आन्दोलनमा अनि नियन्त्रण गर्न पर्यो भने कुन चाहिँ भित्र छिरेर चाहिँ गोली हान्छ भन्ने कुरो ठेगान हुन्न। त्यस कारणले डाक्टर साहब
त्यसो भए समितिले चाहिँ बोलाएर छलफल गर्नु पर्यो यस विषयमा, राष्ट्रिय सभाको समितिले।
त्यो अब हामी चाहिँ त्यो गर्ने प्रोसेसमा छौँ।
हस्, धेरै धन्यवाद।
अब हस् हस्, धन्यवाद।
मान्यज्यूसँग म फेरि पनि आउनेछु। अलिकति अनुभव, यो जुन समितिले निर्देशन दिन्छ, समितिको सचिव लगायत अरू निकाय अथवा अरू कर्मचारी जो सक्रिय रहन्छन्, उनीहरूले समिति बैठक बसेपछि मात्रै त्यहाँ सक्रियता देखिने, काम भएको देखिने हो कि भित्रभित्रै तपाईँहरूले चाहिँ केही न केही गरिराख्नु परिराखेको हुन्छ? म सचिवज्यूबाट कुरा सुनौँ, त्यसपछि झन्डै झन्डै टुङ्ग्याउने चरणमा अर्को चरणको छलफल अगाडि बढाउँछु।
हजुर, समितिको बैठक हुनुभन्दा अगाडि चाहिँ हामीले धेरै कुराको अध्ययन गर्नुपर्ने हुन्छ। एजेन्डा सेटिङदेखि लिएर कुन विषयमा छलफल गर्ने, के इस्युहरू छ, त्यसको कानुनी प्रबन्ध के छ, होइन, हाम्रो देखिएको समस्याहरू के के हुन्, त्यसको लागि सम्भाव्य सुझावहरू के हुन्छ भनेर हामीले पहिला तयारी नै गर्नुपर्ने हुन्छ सभापतिसँग।
बैठक बस्नुभन्दा अगाडि।
हजुर, सचिवालयले त्यो कुराको अध्ययन गर्नुपर्ने हुन्छ, नत्र भने बैठक अलिकति फितलो हुन्छ। कुनै कुनै विषय अलिक गम्भीर छ भने पहिला नै हामीले मान्यज्यूहरूलाई यो इस्युहरू यस्तो छ भनेर त्यो हाम्रो ग्रुप हुन्छ एउटा, एसएमएस गर्ने, के अरे हाम्रो वाट्सएप ग्रुप छ होइन, ती ग्रुपहरूमा चाहिँ हामीले त्यो मटेरियलहरू उहाँहरूलाई चाहिँ अध्ययन गर्ने विषयहरू पनि सेयर गरिरहेका हुन्छौँ, यो यो समस्या छ, यो इस्यु छ भनेर।
बैठकपछि चाहिँ
पछि अब बैठक हुँदै गर्दाखेरिमा के के इस्युहरू रेज गर्छ त्यही अनुसार चाहिँ समस्या हामीले पहिला सोचेको भन्दा केही कुराहरू काम सम्पन्न पनि भइसकेका हुन सक्छन् होइन। अनि
त्यो दिएको निर्देशन पालना भएको नभएको बारेमा अनुगमन गर्नको लागि समितिलाई अथवा सभापतिलाई केही सुझाव राय दिने त्यस्तो खालको हुन्छ कि हुँदैन?
हुन्छ, हाम्रो अहिले हाम्रो समितिले के गर्छ भनेदेखि सुरुमै हामीले भन्दाखेरिमा नै समितिले योभन्दा पहिला यो विषयमा चाहिँ यो यो निर्देशन दिएका थियौँ, त्यो कार्यान्वयन पनि को अवस्था पनि हामीले उहाँहरूलाई आमन्त्रण गर्दाखेरिमै हामीले कोअर्डिनेसन गर्नुपर्ने हुन्छ मन्त्रालयको सचिव मन्त्रीलाई, विशेष गरेर सचिवलाई चाहिँ पहिला यो यो निर्देशन दिएको छ, त्यसको कार्यान्वयन अवस्था के छ त्यो पनि हजुरहरूले इन्फर्मेसन लिएर आउनुहोला भनेर भनेका हुन्छौँ। र कहिलेकाहीँ चाहिँ समीक्षा त्यही विषय निर्देशन कार्यान्वयनकै विषयमा पनि कहिलेकाहीँ छलफल हुन्छ, नत्र भने त्यो मन्त्रालयसँग दिएका निर्देशनहरूको कार्यान्वयन अवस्था के छ भनेर पनि मेन एजेन्डा अर्को छ र थपमा विविधमा चाहिँ हामीले ती विषयहरू उहाँहरूलाई इन्फर्मल रूपले भनेका हुन्छौँ। त्यसरी निर्देशन कार्यान्वयनको समीक्षा गरिन्छ। अघि हजुरले भन्नुभएको एउटा त्यो कानुन निर्माणको पाटोमा मलाई अलिकति थप्न के मन लाग्यो भनेदेखि जस्तो अहिले सभा अधिवेशन अन्त्य भएको अवस्थामा चाहिँ दुईटा मात्र विधेयक छन् सभामा विचाराधीन। त्यो त
अस्ति 5वटा समितिमा
हजुर समितिमा चाहिँ तीनटा विधेयक छन् अहिले। समितिले विधान व्यवस्थापन समितिले ती विधेयकहरूलाई टुङ्ग्याउने अवस्था रहन्छ र अधिवेशन जो आह्वान चाहिँ राष्ट्रिय सभाको मात्र अधिवेशन आह्वान पनि गर्न सकिन्छ होइन। आवश्यकता परेको बेलामा चाहिँ अधिवेशन आह्वान गरेर अध्यादेशहरू छ पनि त्यहाँ छलफल अब एउटै सभाले मात्र त पारित गर्न सक्ने अवस्था हुँदैन, तर के गर्न सकिन्छ भने ती विधेयकहरूलाई अहिले समितिमा रहेका विधेयकहरूलाई समितिले टुङ्ग्याउने, पछि सभा आइसकेपछि सभाले टुङ्ग्याएर भोलि प्रतिनिधि सभा आउँदाखेरिमा त निर्वाचन भएर प्रतिनिधि सभा आउँदाखेरिमा ती विधेयकहरू हामीले प्रतिनिधि सभामा पठाउने अवस्था हुन्छ, त्यसरी टुङ्ग्याउन सकिन्छ। अर्को कुरा समितिहरूले चाहिँ अध्ययन कुनै विषयहरूमा अध्ययन गर्न सक्छन्। यो विषयमा समितिमा अहिले जल्दा बल्दा इस्युहरूमा छलफल गरेर निर्देशन दिने विषय त भइ नै हाल्यो। त्यस्तै गरेर अब हामीले हलको पनि टुङ्गो पहिलाको राष्ट्रिय सभा अहिलेको कृषि समितिको हललाई चाहिँ राष्ट्रिय सभाको हल बनाउनको लागि तयारी भइरहेको छ।
के के छ त्यसमा तयारी, के के भइरहेको छ, कति सकियो कति बाँकी छ तयारी?
म अहिले सहरी विकास मन्त्रालयले आएर निरीक्षण गरेर त्यो अन्तर्गत एउटा निर्माण यो सिंहदरबार निर्माण सङ्घीय सचिवालय निर्माण एउटा अफिस छ, त्यसले चाहिँ त्यो कामहरू सुरु गरेको छ। आएर उनीहरूले अहिले डिजाइन गर्दैछन् र एक महिनाभित्र सक्ने भन्ने हिसाबले कुरा भएको छ।
सिँगै नयाँ नै बनाउने कि अथवा त्यसमा केही मर्मत सम्भार
होइन, त्यसलाई रिस्ट्रक्चर गर्ने हो, त्यसलाई अलिकति ड्यास बनाउनु पर्छ, त्यो दर्शक दीर्घाहरू बनाउनु पर्यो होइन। एउटा सभाको लागि आवश्यक जुन छ हामीले त्यो भनेका छौँ, उहाँहरूलाई ब्रिफिङ गरेका छौँ, डिजाइन भइरहेछ।
प्रधानमन्त्री कार्यालयसँगको समन्वयमा हो कि कस्तो खालको हुन्छ
हजुर, सरकारले सहरी विकास मन्त्रालयले त्यसको गरिरहेको छ। हल निर्माण मङ्सिरसँग सक्ने, एक महिनामा सक्ने भन्ने छ, जे होस् मङ्सिरमा।
राष्ट्रिय सभाको बैठक बसाल्नको लागि?
हजुर, त्यो सम्पन्न भएपछि अब सभा अधिवेशन अब आह्वान गर्न राष्ट्रिय सभाको मात्र पनि गर्न सक्ने अवस्था हुँदाखेरिमा त्यहाँबाट अघि विषयहरू आइसकेका छन्, सङ्कल्प प्रस्तावहरू, त्यहाँ विभिन्न प्रादेशिक सरकारका विषयहरू, शून्य समय विशेष समय होइन, संसदीय औजारहरूको प्रयोग त सभामा समितिमा गरेर सरकारलाई सहजीकरण पनि गर्ने र सरकारले केही कामहरू गलत केही भयो भनेदेखि त्यसको निगरानी गर्ने, निर्देशनहरू दिने विषयहरू हुन सक्छन्।
हस्, धेरै धन्यवाद। हामीसँग अन्तर्राष्ट्रिय यो भूराजनीतिका जानकार सिडी भट्टज्यू हुनुहुन्छ। यो अहिले अघि पनि हामीसँग नेता सापकोटाज्यूले भन्नुभयो कि कसले कसलाई बोलाउने, को कहाँ जाने कि नजाने, किनभने पछिल्लो पटक राष्ट्रपतिज्यूले एउटा अवसर पारेर शीर्ष नेताहरूलाई बोलाइदिनु भएछ, तर त्यहाँ शीर्ष नेताहरूको उपस्थिति देखेर जेनजीका प्रतिनिधिहरू त्यहाँ त्यति खुस नभएको र एकजना पूर्व प्रधानमन्त्रीले त त्यो खालको अभ्यास राष्ट्रपतिबाट हुनु हुँदैन थियो, त्यो गलत गर्नुभयो भनेर टिप्पणी गर्नुभयो। भनेपछि अब हामीले राजनैतिक दलहरूलाई छोडेर पनि अगाडि बढ्न सक्ने स्थिति छैन। जेनजीको माग र उनीहरूले चाहेको कुरालाई सरकारले अगाडि बढाउन खोज्दै गर्दाखेरि अहिले यो मुद्दा हालहालदेखि लिएर उजुरी हालहाल सारा सबैको अभ्यास पनि भइरहेको छ। यस्तो अवस्थामा कसले मध्यस्थकर्ताको भूमिका निर्वाह गर्यो भने यो देशलाई थप जटिल परिस्थितिमा जानबाट जोगाउन सकिन्छ?
धन्यवाद प्रश्नको लागि। फेरि अहिलेको जुन विषम राजनीतिक परिस्थिति छ, यसलाई यो समस्याको समाधान गर्नुको लागि महत्त्वपूर्ण भूमिका चाहिँ मलाई लाग्छ राजनीतिक दल र अरू स्टेक होल्डरहरूले सँगै बसेर चाहिँ छलफल गर्नुपर्ने हुन्छ।
राजनीतिक दलहरू नै
राजनीतिक दल र अरू जुन नयाँ पोलिटिकल फोर्सेसहरू आइरहेका छन्, जसरी जेनजी अरू एक्टरहरू छन्, त्यो सबैले एकचोटि बस्नुपर्ने चाहिँ हुन्छ। बसेर
तपाईँको विचारमा जेनजीले राजनीतिक दललाई छोड्न खोजेको अथवा राजनीतिक दलको दोहोरिराखेको अनुहारलाई चाहिँ छोड्न खोजेको?
होइन होइन होइन, मलाई लाग्छ राजनीतिक दलको दोहोरिराखेको अनुहारलाई जुन हिसाबले राजनीतिक दलले हिजोको दिनमा काम गर्दै आए, त्यो मलाई लाग्छ जेनजीलाई मात्र होइन कि आम नेपाली नागरिकले त्यसलाई त्यति रुचाएको जस्तो लाग्दैन मलाई। त्यही भएर केही न केही राजनीतिक दलले जुन हिसाबले काम गरिरहेछ त्यसमा चाहिँ सुधार हुनु चाहिँ जरुरी छ। अनि एट the same time फेरि हामी कहाँ चाहिँ राजनीतिक दल अहिलेको अवस्थामा राजनीतिक दललाई चाहिँ पाखा लगाएर हामी चाहिँ चुनावको पनि कुरा गर्न सक्दैनौँ र लोकतन्त्रको पनि अभ्यास गर्नलाई त्यति सजिलो चाहिँ हुँदैन। भले ही पछिल्लो दिनमा धेरै देशहरूमा चाहिँ लोकतन्त्र के राजनीतिक दल बिना पनि लोकतन्त्रको कसरी अभ्यास गर्न सकिन्छ भन्ने किसिमको छलफल भइरहेछ। त्यो छलफल हुनुको पछाडिको मुख्य कारण के हो भने धेरै देशमा राजनीतिक दलहरूले डेमोक्रेटिक प्रोसेसलाई नै हाइज्याक गरेको हुनाले अल्टरनेटिभ डिस्कसनहरू भइरहेछन्। हामी कहाँ त्यो अवस्था चाहिँ अहिले होइन। हामी कहाँ चाहिँ राजनीतिक दलहरूले सुध्रिन्छु भन्ने तर नसुध्रिने जुन परिस्थिति जुन अवस्था आयो, त्यसले चाहिँ यो अहिलेको पछिल्लो राजनीतिक विषम परिस्थितिको निर्माण भयो, जेनजीहरू चाहिँ स्ट्रिटमा आउनुपर्ने अवस्था आयो। त्यही भएर
नेपालमा जेनजीको आन्दोलन सुरुवात हुनुभन्दा अगाडि बङ्गलादेश लगायत अरू देशमा पनि यस्तो खालको आन्दोलनको सुरुवात भयो। अरू देशको तुलनामा नेपालको उस्तै खालको सिकेर अथवा सिको भएर यता आएको छ कि नेपालको छुट्टै मौलिकता पनि मिसिएको जेनजीको आन्दोलन हो?
पछिल्लो दिनमा जुन किसिमको मुभमेन्टहरू भइरहेछन् नि, युथ लेड मुभमेन्टहरू संसारभरि साउथ एसियाभन्दा बाहिर पनि भइरहेछन् होइन, विशेष गरेर अरब स्प्रिङदेखि सुरु भएको युथ मुभमेन्टहरूमा एउटा कुरा चाहिँ कमन देखिन्छ। त्यो कमन के हो भने डेमोक्रेसीले धेरै चाहिँ प्रमिस चाहिँ गर्ने, धेरै दिन्छु भन्ने, तर त्यो डेलिभरी चाहिँ नहुने। त्यही भएर सप्लाई र डिमान्डको बिचमा जुन ग्याप छ, त्यो ग्यापलाई चाहिँ परिपूर्ति गर्न नसकेको हुनाले एकदम चरम असन्तुष्टि जुन छ यो संसारभरि चाहिँ युथमा चाहिँ त्यो देखिन्छ।
नेपालको फरक खालको हो कि उस्तै खालको हो?
नेपालको पनि त्यही हो। नेपालको पनि राजनीतिक दलहरूले जुन हिसाबले प्रमिसेसहरू गरे, एकपछि अर्को सत्ता परिवर्तन, regime change, system change, constitution change, जम्मै चेन्ज होइन, तर आफ्नो चाहिँ पोलिटिकल व्यवहारमा, पोलिटिकल कल्चरमा सुधार नभएको हुनाले र अर्को चाहिँ इकोनोमिक अपर्च्युनिटी पोलिटिकल हाम्रो पोलिटिक्सले आर्थिक अवसर नदिएको हुनाले एक किसिमको फ्रस्ट्रेसनको लेभल त थियो। त्यही भएर हामी धेरै जुन भू राजनीतिको कुरा गर्छौँ नि, अहिले चाहिँ बाहिरको एक्टरहरू चाहिँ अहिलेको वर्तमान राजनीतिक परिस्थितिको पछाडि जुन हामी देख्छौँ, त्योभन्दा मलाई त्यति चाहिँ त्यसको पछाडि त्यति दम छैन, किनकि हामीले आफैले यस्तो परिस्थितिको निर्माण गरेका थियौँ कि त्यो कुनै पनि बेला विस्फोटन हुन सक्थ्यो होइन। तर त्यो विस्फोटन हुन्छ भन्ने थाहा हुँदा हुँदै पनि हामीले त्यतातिर चाहिँ काम गर्ने कोसिस नै गरेनौँ, जसको चाहिँ परिणाम चाहिँ पहिले आयो, अहिले आएर चाहिँ जेनजीले चाहिँ सत्ता परिवर्तन नै, त्यो पनि स्ट्रिटबाट जुन सत्ता परिवर्तन भयो होइन। यो सबैभन्दा
अब अहिले यो जेनजीले जुन जतिसुकै नारा अथवा विषयवस्तु जतिसुकै समूह भए पनि सबैको माग अहिले भनेको सुशासनमा बढी केन्द्रित छ। भ्रष्टाचार बढ्यो, सुशासन भएन, त्यसकारणले आन्दोलन गरे भन्दाखेरि एक प्रकारको त्यो समर्थन पनि सबै क्षेत्रबाट जुटिराखेको अवस्था। अब चुनाव भएर फेरि उही हामी प्रणालीमा प्रवेश गर्दै गर्दाखेरि सुशासन आउँछ भन्ने कुराको निर्कुल कसरी हुन्छ? उही राजनीतिक दलको त्यो सांसद, मन्त्री, प्रधानमन्त्री फेरिएपछि सुशासन आउने हो कि अथवा कस्तो खालको अभ्यास गर्यो भने सुशासन आउँछ बाबुजी?
मलाई लाग्यो म सुशासनको लागि सबभन्दा चाहिने भनेको पब्लिक इन्स्टिट्युसनहरू जुन छ नि, सरकारको सङ्गठनहरू, राज्यको संरचनाहरूलाई एकदम इम्पर्सनल बनाउनु पर्ने होला। तर राज्यको संरचनाहरू चाहिँ यहाँ चाहिँ उनीहरूको पनि पार्टीकरण भयो, तिनीहरूमा पनि दलीयकरण चाहिँ धेरै भएको हुनाले उनीहरूले जुन हिसाबले सुशासन गर्नु सक्नु, जुन हिसाबले काम गर्नुपर्ने थियो त्यो हिसाबले काम गरेन। भोलिको दिनमा पनि नयाँ जुन प्रतिनिधि सभा निर्वाचन, नयाँ प्रतिनिधि सभा निर्वाचन भएर आइसकेपछि पनि यदि हामीले त्यो बेसिक नर्म्स कुरा, पोलिटिक्सको जुन बेसिक भ्याल्युज हो त्यसमा सुधार ल्याएनौँ भने त त्यसले सुशासन चाहिँ ग्यारेन्टी गर्न सक्दैन। फेरि सुशासन चाहिँ त्यति ठुलो समस्या पनि होइन। त्यसको लागि पछिल्लो दिनमा देखिएको सबैभन्दा ठुलो समस्या हो भने भ्रष्टाचारको जुन सामाजिकीकरण भयो है, भ्रष्टाचारको सामाजिकीकरण र सर्भिस डेलिभरीमा देखिएको मूल समस्या हो। र त्यो समस्याको लागि मलाई लाग्छ त्यो जुन छ नि अहिलेकै जुन विद्यमान संरचना छन्, सरकारको राज्यको जुन संरचनाहरू छन्, त्यसलाई चाहिँ राम्ररी एक्टिभेट गरेको भए त्यो समस्या कहिले पनि हुँदैन थियो जस्तो लाग्छ। तर हामीले त्यतातिर चाहिँ काम नै गरेनौँ।
हस्, धेरै धन्यवाद छ। हामीसँग पूर्व सांसद, नेकपा माओवादी केन्द्रका नेता माधव सापकोटाजी हुनुहुन्छ।
जेनजीको आन्दोलनपछि राजनीतिक दलहरूमा त्यस्तो देखिएको परिवर्तन भनेको एउटा पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले नेतृत्व छोडिदिन्छु भन्नुभयो, एउटा सार्वजनिक पत्रकार सम्मेलन गर्नुभयो। नेकपा माओवादी केन्द्रले अब अध्यक्ष प्रचण्डलाई संयोजक बनाएर अब नयाँ ढङ्गबाट जाने भनेर दिएको नयाँ सन्देश जस्तो बाहिर सुनिन्छ। यो तपाईँहरूले गरेको यो खालको अभ्यास अब पुरानो पुस्ता अथवा दोहोरी राखेको पुस्तालाई विश्राम दिएर नयाँ पुस्ता त्यो भोलि चुनावबाट पनि फेरि निर्वाचित भएर आउन सक्छ र उसले केही गर्न सक्छ भन्ने मात्रै हो कि अथवा आन्दोलनको बिचमा एक खालको सकारात्मक सन्देश दिउँ भन्ने ठानेर यो खालको अभ्यासमा नेकपा माओवादी केन्द्र गयो?
अब एउटा चाहिँ हाम्रो नेपालको राजनीतिमा प्रवेश छ, बाहिरिने चाहिँ व्यवस्था छैन, इन्ट्री छ एक्जिट छैन। अब त्यसलाई हामीले अहिले जेनजीहरूले जे कुरा गर्नुभएको छ यो कुरा नीतिगत हिसाबले ठिकै छ। मेरो अलिकति यसरी यो नेतृत्वको प्रश्न आइरहँदाखेरि जेनजीहरूका आवाजमा समर्थन हुँदाहुँदै थप त्यसमा के मेरो छलफल छ भने हामीले रामप्रसादको ठाउँमा श्यामप्रसाद फेरेपछि जादु हुन्छ भन्ने तहबाट सोच्यौँ भने त्यो सही होइन। व्यक्तिहरू परिवर्तन गर्नुपर्छ, त्यसमा कुनै सन्देह नै भएन। छलफल मैले अघि भने राजनीतिमा प्रवेश गरेपछि बाहिरिने पनि हुनुपर्दछ, त्यो विधिले सुनिश्चित गर्नुपर्दछ। त्यसो नहुँदा लामो दशकौँसम्म एउटै अनुहारलाई चाहिँ नेतृत्वका रूपमा देख्न पर्ने र त्यसले चाहिँ कुनै न कुनै रूपमा चाहिँ सोसाइटीलाई असन्तुष्ट बनाउने भयो। तर मूलभूत रूपमा आज व्यक्ति फेर्न मात्रै खोजेको हो कि पार्टीहरूका चरित्र प्रवृत्तिहरूको रूपान्तरण खोजेको हो? यो अहिले मैले के देखिरहेको छु भने व्यक्ति यो इन्ट्री र एक्जिटसँग रिलेटेड छ, तर पार्टीका कोही व्यक्ति फेरिने त्योभन्दा ज्यादा चाहिँ अव्यवस्था प्रकारको चाहिँ व्यक्ति आयो भने के हुन्छ त? त्यसैले सबभन्दा पहिला चाहिँ पार्टीका प्रवृत्तिहरू, पार्टीका खराबीहरूका बारेमा बहस गर्नुपर्दछ। पार्टीका प्रवृत्ति र खराबीहरूका बारेमा छलफल गरिसकेपछि स्वाभाविक रूपमा त्यहाँ के कुरा आउँछ त भन्दा पार्टीभित्रका खराब प्रमुख भए पनि सहायक भए पनि ती फरक के अरे प्रवृत्तिगत रूपमा चाहिँ उनीहरू रूपान्तरित हुनुपर्छ, भएन भने मिल्काइन्छन् भन्ने कुरा चाहिँ स्थापित गर्नुपर्दछ।
माओवादीले दिन खोजेको सन्देश चाहिँ के हो?
म आउँदैछु।
यो बाहिरिने क्रमको पनि अभ्यास सुरु भयो भनेर दिन खोज्या हो अथवा व्यक्ति फेरि दोहोरिन सक्छ तर उसको जुन खालको व्यवहारमा चाहिँ जुन हामीले सच्याउने कुरा गरिरहेको छौँ त्यो हुन्छ?
त्यसरी हेर्दा मेरो जेनजी साथीहरूलाई के अपिल छ भने पात्र र प्रवृत्ति दुवैको छलफल गर्ने बारेमा चाहिँ नछोडौँ, त्यसैले प्रवृत्तिलाई छोड्नु हुँदैन। अब हामीले भर्खरै पार्टीको 8औं केन्द्रीय समितिको 7औं पूर्ण बैठक सम्पन्न गऱ्यौँ र त्यसले आफ्नो कमिटीलाई भङ्ग गरेर विशेष महाधिवेशन आयोजक समितिमा बदलेको छ। कुनै पद नरहने तर पनि फेरि महाधिवेशनसम्म संयोजन गर्न एकजना संयोजकको आवश्यकता पर्ने भएको हुनाले अब बहुसङ्ख्यकहरूको तर्फबाटै अहिले भइराखेकै अध्यक्षलाई संयोजकको जिम्मेवारी दिने भनेर हामीले निर्णय गरेका छौँ। हामीले दुईटै कुरा, एउटा हामी रूपान्तरणका लागि तयार छौँ भनेर जेनजीहरूलाई र सिङ्गो सोसाइटीलाई सन्देश दिन खोजेको हो। त्यो जेनजी आन्दोलन आउनुभन्दा अगाडि नै हामी जब प्रमुख प्रतिपक्षमा पुग्यौँ त्यसपछि हामीले हुलाकी राजमार्ग आसपासका क्षेत्रहरूमा चाहिँ जनतासँग माओवादी रूपान्तरण विशेष अभियान भनेर गऱ्यौँ। मध्य पहाडी लोकमार्ग गर्दै थियौँ, जेनजी आन्दोलन हुँदासम्म गोर्खा आइपुगेको थियो भन्दा त्यसै दौरानमा पनि जनता कहाँ जाने, हामीले केही गल्ती कमजोरी गऱ्यौँ, हामी रूपान्तरित हुनका लागि तयार छौँ, विगतका गल्तीहरूका प्रति प्रायश्चित गर्छौँ, आत्मालोचना गर्छौँ भनेर हामीले त्यहाँ भन्यौँ नि। अहिले विभिन्न सामाजिक सञ्जालहरू, प्रिन्ट मिडियाहरू, अनलाइन मिडियाहरू सबैतिर हेर्नुभयो भने हाम्रा नेताहरूले दिएका स्टेटमेन्टहरू त्यहाँ प्रशस्तै छ। त्यसरी हेर्दा
त्यो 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 त धेरै सुनिराखेको छ अहिले, हामीबाट गल्ती भयो अथवा त्यो धेरै नेतृत्वबाट यसमा धेरै प्रकारको पश्चातापको भाषण सुनिन्छ। त्यो साँच्चीकै पश्चातापकै हो कि अथवा 84 भनिएको थियो त्योभन्दा अगाडि नै अब निर्वाचनको कुरा हुँदै गर्दाखेरि त्यसमा केही सम्बन्ध छैन?
होइन, त्यसमा हामीले पार्टीको छैटौँ केन्द्रीय समितिको बैठक लगभग हामी 5 दिन चलायौँ। त्यहाँ निकै लामो ठुलो छलफल गरिसकेपछि हामीले के भन्यौँ भने हामीले आफ्ना कार्यशैलीहरूमा र पार्टीको आन्तरिक जीवन पद्धतिमा रूपान्तरण गर्नका लागि अठोट गरेनौँ भने यत्तिकै जाँदा जनताले चाहिँ हामीलाई नयाँपनका रूपमा स्वीकार गर्दैनन् र हामी बदलिनुपर्छ, रूपान्तरण हुनुपर्छ भन्ने त्यसको लागि कुरा हो। त्यसैको निरन्तरतामा यो थियो। अहिले जेनजी आन्दोलन आयो, हामीले त भन्ने पनि गरेका छौँ जेनजी आन्दोलनले पार्टीहरूको रूपान्तरण र अपग्रेड भनेको छ एउटा, अथवा लिडरसिपको चाहिँ हस्तान्तरण पुस्तान्तरण। अर्को कुरा भने सुशासनको कुरा गरेको छ। सुशासनको कुरा त 18 महिना प्रचण्ड नेतृत्वको सरकारका बेला गरेका काम कारबाही पनि हेरे भयो। त्यसपछि 18 महिना पछाडि हामी पछिल्लो चरण प्रमुख प्रतिपक्षमा थियौँ, त्यसबेला लगातार संसदमा हामीले दिएका स्टेटमेन्ट र हाम्रा दृष्टिकोणहरू पनि क्लियर हुन्छ। यसरी हेर्दा म के तपाईँ मार्फत आम रूपमा नेपाली जनतालाई र जेनजीलाई पनि समेत विशेष रूपमा अपिल गर्न चाहन्छु भने आगामी हामी विशेष महाधिवेशनबाट जनताले अनुभूत गर्ने गरिकन रूपान्तरणका केही स्पष्ट अठोटहरू लिएर आउँछौँ र त्यसअनुसारको रूपान्तरणको अठोटका साथमा ती कार्यक्रमहरू बोक्ने नेतृत्व पनि सम्पादन गर्छ। त्यसभन्दा अगाडि हामी छिट्टै यही बिचमा समान दृष्टिकोण, समान प्रकारको चाहिँ सिद्धान्त भएका पार्टीहरूका बिचमा पार्टी एकता पनि गर्दैछौँ र एउटा बलियो कम्युनिस्ट केन्द्रका रूपमा यसलाई विकास गर्ने गरी पनि सोचिराखेका छौँ। मूलत सुशासन, सामाजिक न्यायसहितको समृद्धि र समाजवादमा जाने भनेर हामीले भनेका छौँ। यसमा जनताले अनुभूत गर्ने गरिकन रूपान्तरणको स्पष्ट प्रतिबद्धता र त्यो प्रतिबद्धताका आधारमा निर्मित भएको कार्यक्रमलाई बोक्ने नेतृत्व बनाएर महाधिवेशनबाट आउँछौँ।
हस्, धेरै धन्यवाद छ। माननीय सुमित्रा विशीज्यू, पछिल्लो पटक नेकपा एमाले पनि एक ढङ्गबाट त्यो आन्तरिक छलफल अध्यक्षज्यू विभिन्न भर्चुअल बैठकहरूमा सहभागी भइराखेको र उहाँका केही अभिव्यक्तिहरू पनि सार्वजनिक भइराखेका छन्। नेतृत्व हस्तान्तरणको विषय अब पार्टीले अगाडि बढाउला नबढाउला अथवा यहाँको विचार के हो? अहिलेको माग, त्यो माग अनुसारको पूर्ति गर्नको लागि पनि कसरी अगाडि बढ्नुपर्छ पार्टी जस्तो लाग्छ यहाँलाई?
अब जनतासँग जाने, माफी माग्ने, के अरे यी सबै कुराहरू गर्नका निम्ति त नेकपा एमाले पनि चुवा भन्ज्याङ लगायतका अभियानहरू गरेर जनताका समस्या बुझ्ने र चाहिँ जनताको समर्थन लिने गरिरहेको हामी सबैले देखिरहेका छौँ। र अहिले हेर्दाखेरि आन्तरिक सुशासन हुनुपर्छ, भ्रष्टाचार हुनु हुँदैन, एकदम के अरे लोकतन्त्रमा चाहिँ हाम्रो चाहिँ के अरे अधिकार लोकतन्त्रमा हामी भन्छौँ केन्द्रीयता पनि हुन्छ, जनवाद हुन्छ र केन्द्रीयता पनि हुन्छ। जनवाद भनेको हामी बोल्न पाउनु पर्यो, हामीलाई लागेका कुराहरू गर्न पाउनु पर्यो र तर बोल्न पाउने भन्दैमा जथाभावी गर्नु भएन भनेर केन्द्रीयता पनि हुन्छ। पार्टीभित्रको सिस्टमको बारेमा यहाँहरूलाई पनि यो कुरो थाहा होला।
हस्,
त्यस कारणले प्रमुख कुरा भनेको राष्ट्रियता हो। राष्ट्रियताका बारेमा आवाज उठिरहेको बेलामा यो यसको मतलब यो होइन कि सुशासन हुनु हुँदैन, भ्रष्टाचार हुनु हुँदैन भन्ने कुरो चाहिँ के अरे त हामी सदनमा पनि धेरै पटक बोलियो। पहिला राष्ट्र रहन पर्यो अनि मात्रै हामी नेपाली रहनेछौँ। त्यस कारणले अनि बल्ल सुशासनका कुराहरू हुनेछन्। सुशासन उहाँहरूले जुन खालको आवाज उठाउनु भएको छ त्यसको बारेमा म एकदमै सहमत छु व्यक्तिगत रूपले।
धेरै धन्यवाद माननीय कमला पन्तज्यू। अब अलिकति पार्टीसँग जोडेर कुरा गर्दाखेरि अघिदेखि नै हामीले नेतृत्वको पुस्तान्तरण अथवा हस्तान्तरणको कुरा गरिराखेका छौँ। नेपाली काङ्ग्रेस को पनि अब बैठकहरू निरन्तर बसि नै राखेका छन्। अब कसरी अगाडि गयो भने यो संविधानको कार्यान्वयन र सङ्घीयताको कार्यान्वयन, त्यसै गरी कानुन निर्माणको पाटोमा आगामी दिनहरूमा अझ सुन्दर दिनहरू आउन सक्छन्। यो नेतृत्वको कुरा हो अथवा व्यक्तित्वको कुरा हो, के कुरा अगाडि बढाएर जानुपर्छ नेपाली काङ्ग्रेस जस्तो लाग्छ?
यो पार्टीका बारेमा छलफल सुरु भइरहेछ हाम्रो पार्टीभित्र। आजदेखि छलफल, अस्ति पनि कार्य सम्पादन समितिको बैठक बस्यो उपसभापतिको नेतृत्वमा। यो के हो भने यो समग्र कुरा गर्ने हो भने प्रवृत्तिको कुरा हो। प्रवृत्ति चेन्ज हुनु पर्यो। जुन प्रवृत्ति हाम्रो राजनीतिमा हाबी भयो त्यसले निम्त्याएका धेरै कठिनाइहरू हामी कहाँ बेहोर्नु पर्यो। र प्रवृत्ति भनेको नेता पात्रको प्रवृत्ति, पात्रहरूको प्रवृत्ति शासन विधिले गर्नु पर्यो, व्यक्तिले होइन।
कस्तो प्रवृत्ति?
व्यक्ति जान्छ, प्रधानमन्त्री हुन्छ, प्रधानमन्त्रीले को आसपासमा भएका व्यक्तिहरू मात्रै यो देशका लायक नागरिक हो त, अरू पनि छन्, प्रतिस्पर्धा गर्न सक्ने व्यक्तिहरू अरू पनि छन्। तर जो गयो उसैको पार्टीले मात्रै अवसर पाउने। अनि नागरिकलाई त मन दुख्छ नि त, नागरिकले के बिगार गरेको छ? उसको पार्टी जुन पार्टी गयो शासनमा, कोही पनि यहाँ मैले मेरो पार्टीले राम्रो गर्यो भनेर अहिले भन्न सक्ने अवस्थामा कोही हुनुहुन्न। र अब यहाँ प्रवृत्तिको संशोधन हुनु पर्यो, पात्रको पनि संशोधन हुनु पर्यो। जुन पात्रसँग अलि जनताको मन दुखेको छ, पात्रहरू मन दुख्यो भनौँ, किन दुख्यो अब जनतालाई सोध्न जानु पर्यो।
किन मन दुख्यो त तिमीहरूको? जनतालाई मध्य केन्द्रबिन्दुमा राख्नु पर्यो। जनता सर्वेसर्वा हो। हामीले लोकतन्त्रको अब परिभाषालाई, लोकतन्त्रको परिभाषालाई मध्यनजरै नगरेको त म भन्दिनँ, जान्ने हुनुहुन्छ, तर त्यसलाई कार्यान्वयनमा त ल्याइएन नि त। जनता एउटा नागरिकको पनि कुरा सुन्नु पर्यो, यत्रो ठुलो समूहको कुरै नसुन्ने भन्ने हुन्छ? एउटा व्यक्ति पनि उत्तिकै महत्त्वपूर्ण हुन्छ यो डेमोक्रेसीमा, लोकतन्त्रमा। त्यसले गर्दा व्यक्तिलाई मध्यनजर गरिएन, यसको पनि परिणाम हो। पात्र, प्रवृत्ति र समग्र रूपान्तरण जरुरी छ। व्यक्तिको रूपान्तरण है, म चाहिँ शासन पद्धतिको रूपान्तरण होइन। यो जुन हाम्रो संविधान छ, संविधान त कार्यान्वयनै गरिसकेका छैन। यो संविधानलाई कार्यान्वयन राम्रोसँग कानुनै बनिसकेका छैन हाम्रो संविधानमा भएका सबै दफाहरूको। त्यसले गर्दा पहिला चाहिँ व्यक्ति समग्र रूपमा रूपान्तरण हुनु पर्यो, परिस्थिति रूपान्तरण हुनु पर्यो र विधिले शासन गर्नु पर्यो। शासन विधिको हुन्छ, व्यक्तिको होइन। हामीले व्यक्तिले शासन गरेको परिणाम हो यो। कसैले पनि म भन्न सक्छु मैले त विधिले गरेको थिएँ शासन भन्यो भने अनि त्यो को रहेछ त्यो व्यक्ति, मलाई राम्रो लाग्ला। तर कसैले पनि विधिले शासन गरेन, व्यक्तिले गर्यो। म भन्यो, हामी भनेन, मेरो पार्टी भन्यो, हाम्रो पार्टी भनेन। अनि उसको पेरिफेरीमा भएको मात्रै नागरिक जनता हो त। त्यसले गर्दा विधिले शासन गर्ने परिपाटीको व्यवस्था गर्नु पर्यो। यो समग्र रूपान्तरणको जरुरी छ यसको निम्ति। धन्यवाद।
हस्, धेरै धन्यवाद। यो सँगै आजलाई कार्यक्रम हेलो सांसदको यो श्रृङ्खला यहीँ टुङ्ग्याउने क्रममा आइपुगेका छौँ। आजको हेलो सांसदमा हामीले विशेष त पछिल्लो समयमा जेन जीको अग्रसरतामा नेपालमा भएको आन्दोलन, आन्दोलनपछि प्रतिनिधि सभाको विघटन, राष्ट्रिय सभा र प्रदेश सभाहरूको निरन्तरता, यस्तो अवस्थामा कानुन निर्माणको अबको कार्यदिशा कस्तो रहन्छ भन्ने बारेमा राजनीतिक दलका नेता, सांसद लगायत अरू सरोकारवाला निकायसँग छलफल गऱ्यौँ। आजको यो कार्यक्रममा सहभागिता जनाइदिनु भएकोमा यहाँहरू सबैजनालाई धेरै धन्यवाद र कार्यक्रम यहीँ सकिएको जानकारी गराउँदै हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।